हिजो चाहिँ हामीले मेङ्सा, छोसा र थोङ्सा पढेको थियौँ। आज चाहिँ हामी उन्नुन वा इगाए छाई फरक पढ्दैछौँ है। उन्नुन चाहिँ, इगा भनेको ले अथवा चाहिँको फरक पढ्दैछौँ है। उन्नुन थुए भने उन्नुनको पछाडि चाहिँ मालहानुन खसी छुङ्यो हादा भनेको उन्नुनको पछाडि चाहिँ कुरा गर्ने कुरा चाहिँ, कुराकानी गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। इगा आफै मालहानुन खसी छुङ्यो हादा, इगाको अगाडि चाहिँ कुराकानी गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भने चाहिँ उन्नुनको पछाडि चाहिँ कुराकानी गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, इगाको अगाडि कुराकानी गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। यहाँ तल इक्जाम्पल पनि छ है। गाले भनेको छ अनुनारा साराम ये हो भनेको कुन देशको मान्छे हो। नाले भनेको छ छनुन हानगुक साराम इम्निदा भनेको छ, म चाहिँ कोरियन मान्छे हुँ भनेपछि यसमा हानगुक साराम चाहिँ के रहेछ, छुङ्यो महत्त्वपूर्ण रहेछ। भनेपछि हामीले यसमा तपाईँको नुनको पछाडि चाहिँ हामीले के भनेको छ भने नुनको पछाडि चाहिँ कुराकानी गर्ने कुरा चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ भनेको छ नि यहाँ हानगुक साराम होइन। अब तल जाउँ है हामी। नुगा छेसुन ये हो भनेको छ, को चाहिँ छेसुन हो भनेको छ है। छेगा छेसुन इम्निदा भनेको छ, म चाहिँ छेसुन हो भनेको छ। भनेपछि यहाँ गाको अगाडि छे भनेको छ नि त, हो यो कुराकानी गर्ने मान्छे चाहिँ छे भनेको म हो नि त होइन। यो चाहिँ के भयो, महत्त्वपूर्ण भयो नि त होइन। अब हामी तलतिर जान्छौँ। छौम नाउनुन माल थुएनुन भनेको छ, पहिलोपटक आउने कुराकानी चाहिँ इगारुल सायुङ हान्दा भनेको छ है। इगा चाहिँ प्रयोग गरिन्छ भनेको छ है। दुबन्चे बुथनुन भनेको दोस्रो पटकदेखि चाहिँ उन्नुन रुल सायुङ हान्दा भनेको छ, दोस्रो पटकदेखि चाहिँ उन्नुन चाहिँ प्रयोग गरिन्छ भनेको छ है। यहाँ तल इक्जाम्पल पनि जाउँ। यदनारे भनेको पहिले, एकदम पहिलेको समयमा चाहिँ वाङ्गी इससुम्दा भनेको छ, एकदम पहिले चाहिँ राजा थियो भनेको छैन, वान्स अपन अ टाइम भनेको छ नि त यहाँ, पहिले चाहिँ राजा थियो। खुवाङुन त्यो राजाको चाहिँ खिगा आजु खसुन्मिदा भनेको छ है, त्यो राजाको हाइट चाहिँ एकदम अग्लो थियो। खुए खुङजन एनुन खुङजुगा सारा सुन्मिदा भनेको छ, उनको दरबारमा चाहिँ खुङजु भनेको चाहिँ राजकुमारी, खुङजु भनेको के हो, राजकुमारी। उनको दरबारमा चाहिँ राजकुमारी सारा सुन्मिदा भनेको छ बस्थ्यो, उनको दरबारमा चाहिँ राजकुमारी बस्थ्यो। खोङजुनुन भनेको राजकुमारी चाहिँ आज ज्यादै यप्प सुन्मिदा भनेको एकदम राम्री थिइन् भनेको छ नि त होइन। दरबार राजकुमारी चाहिँ ज्यादै राम्री थिइन् भनेको छ है। अब हामी तलतिर जान्छौँ। उल रुल भनेको लाई मोक्जगरुल नाथानेल्ते सुनुन मारिदा भनेको चाहिँ मोक्जग भनेको अब्जेक्टिभलाई चाहिँ देखाउने बेला प्रयोग गरिन्छ अरे। छिन्गुगा फाबुल मोक्सुमिदा साथी चाहिँ भात खान्छ। नानुन म चाहिँ नरुल साराङहे म चाहिँ तँलाई माया गर्छु भनेको छ है। अब हामी तल जान्छौँ। गुवा अथवा वा दुखाजी इसाङुल हामके मालहाल्ते सायुङ हान्दा भनेको चाहिँ दुईवटा भन्दा बढी सँगै कुराकानी गर्ने बेला चाहिँ प्रयोग गरिन्छ अरे। वा र ग्वा केमा प्रयोग गरिन्छ, दुईवटा भन्दा बढी सँगै कुराकानी गर्ने बेला चाहिँ प्रयोग गरिन्छ भनेको छ है। छेसुन ग्वा छेसुन र मेरी, छेसुन र मेरी, साग्वा वा ताल्गी स्याउ र स्ट्रबेरी भनेको छ है। हामके अत्तन हेङदोङुल हानुन खसुल खारा खेल्ते सायुङ हान्दा भनेको छ है। हामके भने सँगै कस्तो क्रियाकलापलाई गर्ने बेला चाहिँ देखाउने कुराको बेला चाहिँ प्रयोग गरिन्छ भनेको छ है। जस्तै तपाईँको दोङसेङ ग्वा भन्नु र दोङसेङ खाच्ची दोङसेङ हाम्के भन्नु एउटै हो है। दोङसेङ ग्वा यङवारुल फोम्निदा भनेको छ, भाइ बहिनीसँगै फिल्म हेर्छु भनेको छ है। अब हामी यता जान्छौँ। अम्मा वा यङुल खाम्निदा भन्नु र अम्मा वा खाच्छी यङुल खाम्निदा, अम्मा वा हाम्के यङुल खाम्निदा भन्नु एउटै हो है। आमासँगै भ्रमणमा जान्छु भनेको छ है। अब हामी तल जान्छौँ। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने तल मलाई कमेन्टमा लेख्नु होला है, म तपाईँहरूलाई फेरि रिपिट गर्नेछु। दो भनेको पनि, दुखाजी इसाङे मुलगन इना सासी रोल खाथुन साङवाङे सायुङ हान्दा भनेको चाहिँ दुईवटा भन्दा बढी सामान वा वास्तविक उस्तै भएको अवस्थालाई चाहिँ प्रयोग गरिन्छ अरे दो चाहिँ। माइकुल सिनुन माइकुलजी चाहिँ फानाना रोल छोआ हाम्निदा, माइकुलजी चाहिँ बानानालाई चाहिँ मन पराउँछ भनेको छ है। खुरिगो अनि सुबाक्दो छोआ हाम्निदा, अनि स्याउ पनि मन पराउँछ भनेको छ। दुईवटा भन्दा बढी सामान र वास्तविक कुरा हुने बेला चाहिँ प्रयोग गर्ने रहेछ कि दो चाहिँ हैन।
छनुन हानगुगरुल फेउम्निदा, म चाहिँ कोरियन भाषा सिक्छु। छल्सुदो हानगुगरुल फेउम्निदा, छल्सु पनि कोरियन भाषा सिक्छ भनेको छ। दो भनेको दुईवटा कुरा जोड्दाखेरि प्रयोग गर्ने रहेछ नि त, यहाँ हामीले माथि पनि भनेको छौँ नि त होइन। अब हामी यता एतिर जान्छौँ है। ए भनेको मा। अत्तन छाङसुरुल मोक्जकजिरुल हाल्ते सायुङ हान्दा भनेको छ। कस्तो स्थानलाई चाहिँ मोक्जकजी भनेको गन्तव्य स्थानको बेला चाहिँ प्रयोग गरिन्छ भनेको छ। ए भनेको स्थानमा प्रयोग गर्ने रहेछ है। जस्तै तपाईँको खादा, ओदा, थानिदा, गा, थुए, ओम भनेको चाहिँ खादा, ओदा, थानिदाको पछाडि आउँदा चाहिँ तपाईँले के लाउनुहुन्छ? ए प्रयोग गर्नुपर्ने रहेछ है। हाग्यो ए खायो, विद्यालयमा जान्छु, छिबे वास्सयो घरमा आएँ, वैसाए थानेयो भनेको कम्पनीमा ओहोरदोहोर गर्छु भनेको छ। जस्तै तपाईँको खादा, ओदा, थानिदाको अगाडि जहिले पनि तपाईँले के लाउनुहुन्छ? ए लाउनु पर्ने हुँदो रहेछ है। जस्तै अत्तन छाङसोए उइछिए इसुल्ते साइङ हान्दा भने कस्तो स्थानको बेला चाहिँ प्रयोग गर्न मिल्ने रहेछ है। जस्तै इत्ता अप्ताको थुए ओम भनेको चाहिँ इत्ता अप्ताको पछाडि पनि तपाईँले ए प्रयोग गर्न मिल्ने रहेछ है। जस्तै छनुन छिगुम छिबे इसयो, म चाहिँ अहिले घरमा छु। जस्तै इत्ताबाट के भएको? इसयो भएको हो नि त, त्यही भएर यसको पछाडि, यसको अगाडि पनि तपाईँले ए प्रयोग गर्नुपर्ने रहेछ है। जस्तै तपाईँको अगाडि भन्यो खादा, ओदा, थानिदाको पछाडि अगाडि पनि ए प्रयोग गर्न मिल्ने रहेछ। अनि इत्ता र अप्ताको पछाडि पनि तपाईँले यो के ए प्रयोग गर्न मिल्ने रहेछ है। नेङजाङ्गोए उयुगा अप्सयो, फ्रिजमा दुध छैन, अप्ताबाट अप्सयो भएको हो नि त होइन। जस्तै तपाईँ खादा, ओदा, थानिदा, इत्ता, अप्ताको जहिले पनि तपाईँले ए प्रयोग गर्न मिल्ने रहेछ है। यसो चाहिँ कस्तोमा प्रयोग गर्नुपर्ने रहेछ है, हेर्नु है। अत्तन हेङदोङउल भने कस्तो स्थान, हेङदोङ भनेको क्रियाकलापलाई चाहिँ हानुन गर्ने, छाङसोरुल नाथानेल्ते सायुङ हान्दा कस्तो क्रियाकलापलाई चाहिँ गर्ने बेलाको ठाउँलाई चाहिँ देखाउने बेला प्रयोग गर्ने अरे भनेको छ होइन। छनुन हाग्यो एस खुङबु हेयो, म चाहिँ विद्यालयमा अध्ययन गर्छु भनेको छैन, विद्यालयबाट अध्ययन गर्छु भनेको चाहिँ। छनुन छिम्दे एस छाम्निदा, म चाहिँ खाटमा सुत्छु भनेको छ होइन। यो तपाईँले यसो चाहिँ कस्तोमा प्रयोग गर्ने भनेको, जस्तै तपाईँले म कफी पसलमा गएर कफी पिउँछु भन्नु, जस्तै म लाइब्रेरीमा गएर किताब पढ्छु हो, यस्तोमा चाहिँ तपाईँले यसो प्रयोग गर्ने कि है। जस्तै यो ठाउँमा गएर म यो गर्छु, जस्तै म स्कुलमा गएर पढ्छु भन्यो भने तपाईँले के लाउनु पर्यो? यसो लाउनु पर्यो है। त्यो भनेको है। छुलबाल हानुन छाङसुरुल नाथानेल्ते साइङ हान्दा भनेको प्रस्थान गर्ने ठाउँमा देखाउने बेला प्रयोग गरिन्छ अरे यसो है। छिबेस हाक्यो काजी खरस खायो, घरबाट विद्यालयसम्म हिँडेर जान्छु भनेको छ है। यसो चाहिँ त्यस्तोमा जस्तै प्रस्थान गर्ने ठाउँमा पनि तपाईँले के गर्नुपर्ने रहेछ? यसो प्रयोग गर्नुपर्ने छ है। हानगुगेस मिगुक काजी अल्मना खल्लेयो भनेको छ है। कोरियाबाट अमेरिकासम्म कति लाग्छ भनेको चाहिँ उसले कति समय लाग्छ त्यस्तै समथिङ भनेको छ है। जस्तै तल जाउँ, काजी भनेको थोचा खानुन छाङसुरुल नाथानेल्ते सायुङ हान्दा भनेको आइपुग्ने ठाउँमा प्रयोग गर्ने बेला प्रयोग गरिन्छ भनेको छ है, देखाउने बेला प्रयोग गरिन्छ भनेको छ है। अब हामी यहाँ तल जाँदैछौँ है। छाङसुरुल नाथानेनुन छोसा ए वा एस ए छाई भनेको छ है। तपाईँले यसलाई उही भनेर नपढ्नु होला है, यसलाई चाहिँ ए भनेर उच्चारण गर्नु होला। हाम्रो यो किपको क्लासमा चाहिँ तपाईँहरूको खुसुल सियम भन्ने हुन्छ है। खुसुल सियममा चाहिँ तपाईँहरूलाई एउटा प्याराग्राफ पढ्न लाउँछ। त्यो प्याराग्राफमा चाहिँ तपाईँले यो शब्दलाई कसरी उच्चारण गरिराख्नु भएको छ त्यो चाहिँ तपाईँको टिचरहरूले ध्यान दिएर सुनिराखेको हुन्छ। त्यही भएर यसलाई एस उही भनेर भन्दा पनि एस ए भनेर उच्चारण गर्नुहोला है। है, ए वा एस ए छाई भनेको चाहिँ ए र एसको फरक भनेको चाहिँ छाङसो प्लस ए, छाङसो प्लस एस, यो दुवै केमा लाग्ने रहेछ? स्थान स्थानमै लाग्ने रहेछ। तर कस्तो चिज आउँदाखेरि यहाँ हेरौँ है, खादा ओदा थानिदा वा इत्ता अप्ता वा खाथुन थोङसागा फुत्नुन्दा भनेको चाहिँ खादा जानु, ओदा आउनु, थानिदा र इत्ता अप्ता भनेको हुनु र नहुनु जस्ता उस्तै क्रियाकलापमा चाहिँ टाँसिन्छ भन्नु भनेको चाहिँ प्रयोग गरिन्छ भनेको है। हाग्योए खादा विद्यालयमा जान्छु, छिबे ओदा घरमा आउँछु, होइसाए थानिदा कम्पनीमा ओहोरदोहोर गर्छु, खेउसिरे छेक्साङी इत्ता कक्षा कोठामा, छेक्साङ भनेको टेबल छ भनेको छ है। नेङजाङ्गोए मुरी अप्ता फ्रिजमा पानी छैन हो। तपाईँको खादा ओदा थानिदा इत्ता अप्ता जस्ता चिजहरू आउँछ नि तपाईँले डाइरेक्ट आँखा चिम्लेर ए प्रयोग गर्नु मिल्ने रहेछ है। तल अब हामी जाउँ है। यो पनि एस भनेको पनि छाङसोमा लाग्ने रहेछ। जस्तै यहाँ भनेको छ खादा ओदा थानिदा वा इत्ता अप्तागा आनिन थारुन थोङसागा फुत्नुन्दा भनेको चाहिँ जानु आउनु ओहोरदोहोर गर्नु हुनु नहुनु चाहिँ नभएको अर्को क्रियाकलाप, थौङसा भनेको क्रियाकलाप चाहिँ टाँसिन्छ भनेको छ। त्यो यिनीहरू चिज नहुँदाखेरि चाहिँ तपाईँले यसो प्रयोग गर्नुपर्ने रहेछ भनेको छ है। हाक्यो यसो खुम्बु हादा विद्यालयबाट अध्ययन गर्नु भनेको हो नि त होइन। हो, यस्तोमा तपाईँले एस होइसा एस इलाहादा कम्पनीमा काम गर्नु हो। तपाईँले कुनै पनि ठाउँमा गएर यो गर्छु भन्दाखेरि त्यसमा तपाईँले एस प्रयोग गर्ने है। मैले अगाडि नै भनिसकेको छु तपाईँहरूलाई, ध्यान दिनु होला है। मेङदोङ एस सोफिङ हादा, मेङदोङबाट भनेको सोफिङ हादा भनेको सपिङ गर्छु। छिबेस छादा घरबाट सुत्छु भनेको घरमा सुत्छु भनेको है। अब हामी यहाँ तपाईँको कोरियन यो किपको क्लासमा यस्तै क्वेसनहरू आउँछ है तपाईँको है, यस्तै आउँछ, तपाईँले मजाले हेर्नु होला है। फिनखाने खाजङ आलमा जुन खसुल खुरिसियो भनेको छ है। गामा भनेको चाहिँ नेइल मोहाल कयो भनेको चाहिँ भोलि के गर्नुहुनेछ भने चाहिँ खुङवन उन्दुङुल हारेको हेयो भने चाहिँ फन पार्कमा चाहिँ व्यायाम गर्ने विचार छ भनेपछि, जस्तै फन पार्कमा व्यायाम गर्नु भनेपछि तपाईँले उन ए काजी एस भनेपछि कुन युज गर्नुहुन्छ भन्नु त? तपाईँले चारवटा मध्ये कुन युज गर्नुहुन्छ? उन ए काजी एस कुन युज गर्नुहुन्छ भन्नु त तपाईँहरूले? मैले तपाईँलाई भनेँ नि त भर्खर, जस्तै ए र एस, अहिले हामीले ए र एसको पढिराखेका छौँ होइन, काजीको नि पढ्यौँ भनेपछि उनको नि पढ्यो भनेपछि के चाहिँ युज गर्नुहुन्छ तपाईँहरूले? यसमा त तपाईँहरूले पक्कै पनि यसै प्रयोग गर्नुहुन्छ होइन त। जस्तै फन पार्कमा गएर व्यायाम गर्छु भन्नु भनेपछि त्यो ठाउँमा गएर यो गर्छु भन्दाखेरि तपाईँहरूले यसो प्रयोग गर्नुहुन्छ नि त होइन। हो, खुङवन एस उन्दुङुल हारेको हेयो भयो नि त होइन, फन पार्कमा व्यायाम गर्ने विचार छ भनेको छ है। है, अब हामी अर्कोतिर जान्छौँ है। तपाईँले बुझ्नु भएको छैन भने भन्नु होला है, मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई फेरि बुझाउने ट्राई गर्छु। अब हामी अर्कोतिर जान्छौँ है। ख्वान्याङ साहेङ अमी भनेको चाहिँ क्रिया विशेषणको समाप्ति है। ख्वान्याङ साहेङ अमी भनेको चाहिँ क्रिया विशेषणको समाप्ति। अब हामी जान्छौँ है। ख्वान्याङ साहेङ अमिनुन क्रिया विशेषणको समाप्तिमा चाहिँ थोङसा वा हेङयोङसा थुये क्रिया र विशेषणको पछाडि फुच्छ टाँसेर ख्वान्याङ साहे खातुन खिनुङुल हागे हानुन मारिदा भनेको छ है। भने क्रिया विशेषणको उस्तै भएको खिनुङ भनेको क्षमतालाई गर्ने कुरा हो भनेको छ है। अब हामी तल जान्छौँ। एक नम्बरमा थोङसा हेङोङसा खेरा भानुन ख्वानेङ सहेङ अमी भनेको छ। क्रिया विशेषण र जोडिने क्रिया विशेषणको समाप्ति भनेको छ। खेरा भादा भनेको के हो? जोड्नु हो है। क्रिया विशेषण र जोडिने क्रिया विशेषणको समाप्ति भनेको छ है। ल फाचिम इद्नुन थोङसा वा हेङयोङसाए फेन्वानुन सियमे छाजु नावायो भनेको छ। क्रिया किपको क्लासमा चाहिँ के भनेको छ भने ल फाचिम भएको क्रिया र विशेषणको प्रयोग फरक फेन्वा आधा भनेको के हो? परिवर्तन हो नि त होइन। परिवर्तनमा चाहिँ परीक्षामा चाहिँ प्राय आउँछ अरे के यो क्रिया विशेषण, यो क्रिया र क्रिया विशेषण चाहिँ तपाईँको प्राय परीक्षामा आउँछ अरे है। थोङसा प्लस मेङसा क्रिया र नाउन भनेको छ है। सिजे भनेको के हो? काल हो नि त होइन। काल फाचिम, फाचिम हुँदाखेरि काल है। जस्तै कालहरू के के छ? ख्वाग भूतकाल भयो, हेन्जे भनेको वर्तमान काल भयो, मिरे भनेको भविष्यकाल भयो नि त होइन। अब हेर्नु है, फाचिम हुँदाखेरि भूतकालमा है, फाचिम हुँदाखेरि है थोङसा प्लस उन प्लस मेङसा भनेको चाहिँ क्रिया अनि उन भनेको चाहिँ मेङसा नाउन, क्रिया र नाउन जोड्दाखेरि है। जस्तै मक्ता प्लस उम्सिक भनेको चाहिँ नि खानु र खाना भनेको छ नि त होइन। अझै मगुन उम्सिक हिजो खाएको खाना। जस्तै तपाईँले मक्तामा दा काट्यो, दा काटेपछि अब फाच्छीमा त अब हामीले उन लाउनु पऱ्यो नि त होइन। यहाँ माथि भनेको छ नि थोङसा प्लस उन प्लस मेङसा भनेको छ नि त हो। अझै मगुन उम्सिक भनेको हिजो खाएको खाना भनेको छ। भनेपछि भूतकालमा चाहिँ तपाईँले के लाउनु पर्ने छ? उन लाउनु पर्यो होइन। अब यसलाई हामीले हेन्जे भनेपछि के हो? वर्तमानमा जाउँ है। थोङसा प्लस नुन प्लस मेङसा भने क्रियामा चाहिँ नुन प्लस मेङसा भनेको छ है। मक्ता प्लस उम्सिक भने चाहिँ मक्ता प्लस उम्सिकमा है चिगुम मग्नुन उम्सिक भनेको हिजो खाने खाना भनेको छ। चिगुम भनेको अहिले, अहिले खाने खाना भनेको छ है। हो, तपाईँले यसलाई भूतकालमा लाँदाखेरि तपाईँले उन लाउनु रहेछ। यसलाई तपाईँको हेन्जे भनेपछि यो वर्तमान कालमा के हो? नुन लाउनु पर्ने रहेछ है। दा काटेर नुन लागेको छ है क्रियामा उम्सिक खाना भनेछ है। अब यसलाई मिरे भविष्यमा जाँदाखेरि कस्तो प्रयोग गर्ने रहेछ है। थोङसा प्लस उल प्लस मेङसा भनेको चाहिँ मक्ता प्लस उम्सिकमा है नेइल मगुल उम्सिक भनेको भोलि खाने खाना भनेको छ है। नेइल मगुल उम्सिक भनेको भोलि खाने खाना हो। तपाईँको उन आउँदाखेरि यो भूतकालमा उन रहेछ, हेन्जे भनेको वर्तमानमा नुन रहेछ र मिरे भविष्यमा उल रहेछ नि त हैन। हो, नेल मगुल उम्सिक, नेल मगुन उम्सिक भन्नु मिलेन नि त हैन, मगुल उम्सिक भन्नु पर्यो है। अब फाछिम नहुँदा, हामीले फाछिम हुँदाखेरिको युज गरिहाल्यो। यो मक्तामा ग त फाछिम हो नि त, हो त्यही भएर उन युज गरेको हैन। अब फाछिम नहुँदाखेरिको है, थोङ्सा प्लस न प्लस मेङ्सा। अब क्रियामा के लागेको छ? फाछिम नभएको राखेको छ नि त, नोरे आधा गीत गाउनु हैन, दा काट्यो हा भनेको त फाछिम छ त, झुन्डेको छैन नि त, हो नोरे हादा प्लस साराम भनेको चाहिँ अझै नोरे हान साराम भनेको छ, हिजो गीत गाएको मान्छे, हिजो गीत गाएको मान्छे भनेको छ है। जस्तै तपाईँको उन अनि यहाँ न, यिनीहरू चाहिँ के रहेछ? भूतकालको रहेछ है, याद गरिराख्नु होला। अब यसलाई हेन्जेमा कस्तो प्रयोग गर्नु छ? हाम्रो हेन्जेमा पनि नुनै रहेछ, अनि तल फाछिम हुँदा नहुँदा पनि नुनै प्रयोग गर्ने रहेछ है। फाछिम हुँदा पनि नुन, नहुँदा पनि नुनै प्रयोग गर्नु पर्ने रहेछ है। नोरे हादा प्लस साराम चाहिँ छिगुम नोरे हानुन साराम, अहिले गीत गाउने मान्छे भनेको छ है। अब यसलाई मिरेमा, अब फाछिम नहुँदाको है, यहाँ हामीले फाछिम नहुँदा भनेको छ नि त। अब हामी यता जान्छौँ है। थोङ्सा प्लस ल प्लस मेङ्सा, फाछिम नहुँदा, नोरे हादा प्लस साराम, नेल नोरे हाल साराम भनेको भोलि गीत गाउने मान्छे भनेको छ है, भोलि गीत गाउने मान्छे। जस्तै फाछिम हुँदाखेरि उल, फाछिम नहुँदाखेरि ल, ल र उल भनेको चाहिँ मिरेमा युज गर्नु पर्ने रहेछ है। यो हेन्जेमा चाहिँ तपाईँको एउटै लाग्ने रहेछ, नुन नुनै लाग्ने रहेछ। तपाईँको भूतकाल होस् या वर्तमान, यो तपाईँको के अरे फाछिम होस् या नहोस्, नुनै युज गर्ने रहेछ है। तर फाछिममा ल हुँदाखेरि चाहिँ के हुँदो रहेछ? थोङ्सा हे ल थाल्लाक अपसजिम भनेको छ है। क्रियामा चाहिँ ल चाहिँ हटाउने रहेछ के, थाल्लाक हादा भनेको हटाउनु कि, हटाउनु, अपसजिम भनेको नहुँदा। जस्तै न प्लस मेङ्सा, मान्दुल्दा प्लस उम्सिक भनेको, मान्दुल्दा भनेको बनाउनु हो नि त, दा काट्यो बाँकी के हुन्छ? मान्दुल बाँकी हुन्छ हो। ललाई हामीले के भनेको छ? हटाउने भनेको छ नि त, ल थाल्ला कादा हो। मान्दुल्दामा दा काट्यो अझै मान्दुन उम्सिक भयो के तपाईँको। जस्तै यहाँ ल के अरे यो तपाईँको भूतकालमा ल हुँदाखेरि ललाई हटाए, ल क्रियामा त ल हटाउनु पर्ने रहेछ नि त, यहाँ भनिरहेको छ नि तपाईँको ल थाल्लाक अपसजिम भनेको छ नि त होइन। मान्दुल्दा प्लस उम्सिक अझै मान्दुन उम्सिक। तर अब हेन्जेमा जाउँ है, थोङ्साए ल थाल्लाक अपसजिम भनेको छ है। क्रियामा चाहिँ ल नहुँदाखेरि है ल चाहिँ हटाउनु पर्ने रहेछ। नुन प्लस मेङ्सा मान्दुल्दा प्लस उम्सिक छिगुम मान्दु नुन उम्सिक भयो के। ल हटाएपछि मान्दु हुन्छ अनि नुन जोडिदिने। तपाईँको हेन्जेमा त नुन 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 मात्रै लाग्दछ है, डाइरेक्ट नुन नुन नुन। अब मिरेमा है थोङ्साए ल थाल्लाक अपसजिम भनेको छ है। मान्दुल्दामा नेल मान्दुल उम्सिक भनेपछि मान्दु भयो। अनि यो तपाईँको मिरेमा त हामीले ल र उल युज गर्ने हो नि त, अनि त्यसको यो भविष्यकालको ल आइहाल्यो, भोलि बनाउने खाना भन्ने भइहाल्यो डाइरेक्ट होइन। यो मान्दुल्दाको दा बाँकी, दा हट्यो मान्दुल बाँकी भयो, अनि हामीले ल हटाउने भनेको छ, अनि फ्युचरको ल ल्याएको छ। ल र उलबाट हाम्रो के अरे के भयो, मान्दुबाट मान्दुल उम्सिक भयो है। बुझ्नुभयो होला नि तपाईँहरूले, बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला है तल, म फेरि तपाईँलाई बुझाउने ट्राई गर्छु सकेसम्म। हेङयोङसा प्लस मेङसा भनेको छ क्रिया विशेषण र नाउन भनेको छ है। फाछिम हुँदाखेरि हेङयोङसा प्लस उन प्लस मेङसा भए चाहिँ हेङयोङसा भनेको क्रिया विशेषण र उन प्लस मेङसा भए चाहिँ छाक्ता भनेको के हो, सानो हुनु, प्लस खाबाङ भनेको के हो, झोला। जस्तै छाक्तामा दा काट्यो छाक भयो भनेपछि हाम्रो यो ग भनेको त ऊ फाछिम भयो, फाछिम झुन्डेपछि के लाउने, उन लाउने हो नि त होइन। हो छागुन खाबाङ भनेको यो के भयो, सानो भएको झोला भनेको चाहिँ सानो भएको झोला। यो चाहिँ तपाईँको ऊ होइन, फेरि के हो यो तपाईँको हेङयोङसा, यो तपाईँको भूतकाल सुतकालहरू होइन, यो चाहिँ तपाईँको यो न र उन जोडेको हो है। यो उन र नुन भनेको एको भनेर ऊ थाहा पाउनु पऱ्यो तपाईँले है। उन आउँदाखेरि एको हुनु पऱ्यो, नुन आउँदाखेरि ने हुनु पऱ्यो, अनि उल र रुल भनेको ला उला भनेर याद गर्नु पऱ्यो है। सानो भएको झोला झोला भनेको छ है। नोप्ताबाट नोप्ता प्लस सान भनेको चाहिँ दा काट्यो नोफुन सान भएको अग्लो भएको पहाड भनेको छ है। फाछिम नहुँदाखेरि ह्यङयोङसा प्लस न प्लस मेङसा। यप्पुदा भनेको ह्यङयोङसा भनेको क्रिया विशेषण हो के, तपाईँहरूले याद गर्नु है। क्रिया विशेषण भनेको के भने पछाडि जुन जुन शब्दमा तपाईँको हुनु हुनु आउँछ नि, यिनीहरू सबै क्रिया विशेषण याद गर्नु है। जस्तै तपाईँको छोटो हुनु, यप्पुदा भनेको के हो? राम्रो हुनु हो कि होइन? हो, पछाडि हुनु आयो नि त। हो, केकुत हादा भनेको सफा हुनु भयो कि भएन? हो, पछाडि हुनु आउँछ भनेपछि तपाईँ के भयो? ह्यङयोङसा भयो कि क्रिया विशेषण भयो कि, याद गर्नु है। पछाडि हुनु आउँछ भने डाइरेक्ट तपाईँले बुझ्नु कि ह्यङयोङसा रहेछ भनेर है। यप्पुदा भनेको राम्रो हुनु हो नि त होइन, सुन्दर हुनु हो नि त। यप्पुदा प्लस ओत भनेको यप्पुन ओत भनेको के हो? राम्रो भएको कपडा हो नि त होइन। केकुत हादा प्लस फाङ, केकुत हादामा दा काट्यो, हाबमा नजोड्यो है। केकुत हान फाङ भएपछि के हो? केकुत हान फाङ भएपछि सफा भएको कोठा भयो नि त। फाछिममा ब हुँदा चाहिँ के हुने रहेछ? ह्यङयोङसाए बमा चाहिँ उ प्लस न प्लस मेङसा भनेको छ है। जस्तै तपाईँको फाछीमा ब हुँदाखेरि के भयो? ब काटिन्छ, ब काटेपछि उ युज गर्ने तपाईँले है, उ युज गर्ने अनि न पनि जोड्ने अनि मेङसा भयो है। जस्तै आरुम दाप्ता भनेको के हो? सुन्दर हुनु हो नि त है, दृश्य सुन्दर हुनु हो नि त। दा काट्यो अनि हाम्रो यो ह्यङयोङसामा ब आउँछ नि त, हो, बलाई के गर्ने? हटाउने, बलाई हटाएर के युज गर्ने? उ युज गर्ने है। जस्तै हेर्नु, आरुम दाप्ता प्लस फादा भएको छ है। जस्तै आरुम दाप्तामा आरुम दा भयो अनि हामीले ब काट्यो, ब काटेपछि के जोड्ने भनेछ? यहाँ के भनेछ? उ प्लस न जोड्ने हो नि त। हो, आरुम दा उन फादा भनेको सुन्दर भएको, फादा भनेको के हो? समुद्र भने। आरुम दाप्ता भनेको सुन्दर हुनु नि त, तपाईँको दृश्य सुन्दर हुनु। आरुम दाउन फादा भनेको सुन्दर भएको, फादा भनेको समुद्र भनेको चाहिँ। थप्ता भनेको गर्मी हुनु, थप्तामा दा काट्यो अनि ब छ भने बलाई त हामीले के भनेको छ? बलाई काटेर उ र नजोड्ने हो नि त। हो, थप्ता प्लस नाल्छी, थौन नाल्छी भनेको गर्मी भएको, नाल्छी भनेको मौसम, गर्मी भएको मौसम भनेको छ है। फाछीमा ल हुँदाखेरि ह्यङयोङसाए ल थाल्लाक अप्सजिम प्लस न प्लस मेङसा भनेको छ। ह्यङयोङसामा चाहिँ ल हटाउने र न प्लस मेङसा गर्ने रहेछ है। जस्तै मल्दा भनेको टाढा हुनु हो, प्लस नारा भनेको देश। अब मल्दामा के भने हामीले ल त हटाउने भनेको छ भनेपछि ल हटाएपछि के जोड्ने हामीले? नजोड्ने हो नि त। हो, मन नारा भनेपछि टाढा भएको देश। अब यो मन भनेको के हो भनेर तपाईँले अब नझुकिनु होला है। हो, फाछीमा ल छ भने चाहिँ ह्यङयोङसाकोमा, ह्यङयोङसा भनेको क्रिया विशेषणमा ल छ भने ललाई काटेर के जोड्ने रहेछ? नजोडिएको रहेछ भनेर याद गर्नु होला है। मन नारा भनेको टाढा भएको देश। अब खिल्दा, खिल्दा भनेको के हो? खिल्दा भनेको लामो हुनु हो। खिल्दामा लामो हुनु भनेपछि दा काट्यो, बाँकी के भयो? ल भयो। ललाई पनि हामीले काटेर के युज गर्ने भनेको छ? न भनेपछि होइन, खिनमरी भनेपछि ल खिनमरी भनेको के हो भनेर अब चाहिँ नझुकिनु होला है। यसमा भनेको क्रिया विशेषणमा ल काटेर नजोडेको हो। खिनमरी भनेको लामो भएको कपाल भनेको छ है। अब हामी यता जान्छौँ। तपाईँहरू कन्फ्युज हुनुभएको छ भने मलाई सोध्नु होला है, म फेरि तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है। अब हामी यता जान्छौँ है। ख्वागरुल नाथानेनुन ख्वानेङ सयङ अमी भनेको चाहिँ ख्वाग भनेको विगत हो नि त, यो भूतकाल हो नि त, पास्ट टेन्स हो। नाथानेन देखाउने, ख्वानेङ साहिङ अमी भनेको चाहिँ क्रिया विशेषणको समाप्ति भनेको छ है। अब हामी दन, हामीले त तपाईँको इपिएसमा पनि पढ्नु भयो होला है दन भन्ने शब्द। दन भनेको त एको हो नि त होइन? हो, एको। दन भनेको के हो? एको। होइसाङ भनेको चाहिँ सम्झना, होइसाङ भनेको सम्झना। यहाँ भनेको छ नि विगतमा देखाउने क्रिया विशेषणको समाप्ति भनेको छ। यो दन भनेको क्रिया नै विगतको कुरा गर्ने बेला तपाईँले दन प्रयोग गर्नुपर्ने रहेछ है। यो दन भनेको यो तिनवटा चिजमा प्रयोग गर्नु मिल्ने रहेछ, हेर्नु है। होइसाङ भनेको चाहिँ के हो? सम्झना। ख्वाग हे भनेको विगतमा छाजु तोनुन भनेको प्राय, छाजु भनेको प्राय, खेसु घान इरुल नाथानेन्दा भनेको चाहिँ विगतमा चाहिँ प्राय लगातार गरिने चाहिँ देखाउने कुरा हो रे के तपाईँको। ख्वागए छाजु तोनुन खेसु खान इरुल नाथानेन्दा भनेको विगतमा प्राय लगातार गर्ने कुरा हो रे के, गरिने काम हो अथवा कुरा हो भनेको छ है। इगसुन छेगा अरिसुल्ते इब्दन ओसिएयो भनेको छ है। विगतमा तपाईँले लगातार गरेको हो काम हो रे के। इगसुन छेगा अरेसुल्ते इब्दन ओसिएयो भनेको छ है। यो चाहिँ छेगा मैले बच्चा बेला लगाएको कपडा हो रे के। विगतमा चाहिँ लगातार गरेको भनेपछि उसले के हो लगातार लगाएको रहेछ नि त होइन। हो। यगिनुन छेगा सामनेन छने थानी दन होइसायो। यो यगिनुन यहाँ चाहिँ मैले 3 वर्ष अगाडि चाहिँ ओर्डर गरेको कम्पनी हो भनेपछि उसले पनि के होइसाङ भनेको सम्झना हो नि त, भनेको विगतमा चाहिँ प्राय लगातार गरेको कुरा हो अरे के तपाईँको। भनेको बच्चा बेला लगाएको कपडा भनेको छ। अहिले के अरे यहाँ चाहिँ मैले तिन वर्ष अगाडि ओर्डर गरेको कम्पनी हो भनेको छ नि त होइन। हो, यो दन भनेको तपाईँको यो होइसाङ भनेको सम्झना हो। सम्झनामा चाहिँ यिनीहरू युज गरेको छ। यो चाहिँ मैले पहिला लगाइराखेको कपडा हो, यो चाहिँ मैले पहिला 3 वर्ष ओर्दर गरेको कम्पनी हो भनेको छ नि त होइन। मिगेल भनेको चाहिँ बाँकी रहेको कुरा अथवा पेन्डिङ हो, त्यो बेला पनि तपाईँको प्रयोग गर्ने रहेछ है यो दन। आजी कुत्नाजी आनुम इरुल नाथानेन्दा भनेको अझै नसकिएको कामलाई चाहिँ देखाउने बेला प्रयोग गर्ने रहेछ तपाईँले यो दन। जस्तै छेगा मासी दन कफीगा अदिए हिस्सयो, मैले पिइरहेको कफी कहाँ छ भनेको छ। उसले पिइरहेको छ नि त, सकिएको त छैन नि त हो। मिगेल भनेको के भनेको पेन्डिङ अथवा बाँकी रहेको कुरा हो यो दन भनेको। अनि आजी कफीगा नामा इस्सुम भनेको अझै कफी चाहिँ बाँकी छ अरे के, सकिएको छैन नि त हो। भर्खर मैले भने नि त मिगेल भनेको के बाँकी रहेको कुरा अथवा पेन्डिङ भनेको भइरहेको छ। यहाँ भने आजी कुदनाजी आनुन इरुल नाथानेन्दा हो, त्यस्तो बेला प्रयोग गर्ने रहेछ है यो दन। छिबे खास इक्तन छेगुल था इल्गो छाल गयो भने चाहिँ घरमा गएर पढेको किताब चाहिँ थाहा सबै पढेर चाहिँ सुत्नेछु भनेको छ है। उसले त्यो किताब चाहिँ सबै पढेको छैन रहेछ नि त हो, अझै पढ्न बाँकी रहेछ नि त हो। यहीँ भनेको छ छिबे खासा एकदम छेगुल था इल्गो छाल गयो भनेको छ। घरमा गएर पढेको किताब चाहिँ सबै पढेर चाहिँ सुत्नेछु भनेको छ है। यहाँ भनेको छ आजिक छेगुल था इक्जी आनासुम भनेको अझै किताब चाहिँ सबै पढेको छैन रहेछ नि त हो। मिगेल भनेको के हो? बाँकी रहेको कुरा अथवा पेन्डिङ। होइसाङ भनेको सम्झना भनेको तपाईँले विगतमा गरेको कुरालाई चाहिँ दर्शाउँदाखेरि दन प्रयोग गर्ने रहेछ एको। अब फेनुवा भनेको चाहिँ परिवर्तन। फेनुवा भनेको के हो? परिवर्तन। अत्तन साङवाङ हिना भने कस्तो क्रियाकलाप हो? साङथेगा अवस्थालाई चाहिँ फेनेस दानुन भनेको फेनेस दानुन भनेको परिवर्तन गर्ने चाहिँ खसुल कुरालाई चाहिँ फेन हान्दा भनेको अभिव्यक्त गराउँछ भनेको चाहिँ हानगुगरुल मोथादन छल्सुसिगा छिगुम छालहागे थोयसयो भनेको चाहिँ कोरियन भाषा चाहिँ राम्रो नजानेको छल्सुजी चाहिँ अहिले चाहिँ राम्रो गर्ने भयो भनेको छ नि त। यहाँ भनेको छ नि फेनुवा भनेको परिवर्तन भनेपछि पहिले यो मान्छे यस्तो थियो अहिले यस्तो हुँदै गयो भनेको छ नि त हो। त्यस्तो बेला नि तपाईँले के हो दन प्रयोग गर्ने है। हानगुगरुल मोथादन भनेको कोरियन भाषा चाहिँ राम्रोसँग नजानेको छल्सुजी चाहिँ छिगुम छालाके थोइसयो अहिले चाहिँ राम्रो गर्ने भयो भनेको छ है। आछिमेनुन छुप्दन नाल्छिका छिगुमुन थप्ने हो। बिहान चाहिँ चिसो भएको मौसम चाहिँ अहिले गर्मी भयो भनेको छ नि त होइन हो। यो परिवर्तन हो, यस्तो हुँदाखेरि यस्तो हुन्छ भनेर भनेको छ नि त यहाँ दन हो। दन भनेको यो तिनवटामा प्रयोग गर्नु मिल्ने छ है। होइसाङ भनेको सम्झना, मिगेल भनेको पेन्डिङ अथवा बाँकी रहेको कुरा, फेनुवा भनेको परिवर्तन है। अब हामी तल जान्छौँ है, बुझ्नु भएको छैन भने भन्नु होला है। आतदन है, आतदन होइसाङ र ख्वाग हो। आतदन चाहिँ के हो भने होइसाङ र ख्वागोमा मात्र प्रयोग गर्न मिल्ने रहेछ है। होइसाङ भनेको मैले भर्खर भने तपाईँलाई सम्झना, ख्वाग भनेको विगतमा है। ख्वागए छाजु तोनुन खेसो घान इरुल फ्योन हाम्य छिगुमुन हाजी आनुमुन खाङ्जो हान्दा भनेको छ। विगतमा प्राय छाजु प्राय लगातार गरेको अभिव्यक्ति र अहिले नगरेको कुरालाई चाहिँ खाङ्जो हान्दा भनेको दबाब दिइन्छ भनेको छ है, दबाब दिइन्छ भनेको छ है। हजुर यही होला, यही हो। म अहिले त हेर्छु तपाईँको है, यही हो, यही हो। यो त कट्यो नि सर, यो त मैले सब पढाइसक्यो। अहिले मैले यहाँ उयो पढाउँदैछु, यही पढाउँदैछु, यो हेर्दै गर्नु है। ल है, आतदन भनेको चाहिँ होइसाङ भनेको सम्झना र विगतमा मात्रै प्रयोग गर्नु मिल्ने रहेछ। तर दन भनेको चिज चाहिँ होइसाङ, मिगेल र फेनुवा। होइसाङ भनेको के हो? सम्झना, मिगेल भनेको बाँकी रहेको कुरा अथवा पेन्डिङ, फेनुवा भनेको परिवर्तन है। आतदन चाहिँ यो दुईवटा मात्रै प्रयोग गर्नु मिल्ने रहेछ है। ख्वाग हे भूतकालमा छाजु प्राय तोनुन र खेसु घान इरोल भनेको लगातार गरेको कुरालाई चाहिँ अभिव्यक्त गर्दा र छिगुम हाजी आनुमूल खाङ्जो हान्दा अहिले गरेकोलाई चाहिँ अहिले चाहिँ नगरेको कुरालाई चाहिँ दबाब के अरे जोड दिँदा अरे के। खाङ्जो हादा भनेको जोड दिनु है, दबाब दिनु, जोड दिनु। यगिनुन छेका थाने दन होइसायो भनेको यहाँ चाहिँ मैले ओहोरदोहोर गरेको कम्पनी हो भनेको छ है। यहाँ चाहिँ मैले ओहोरदोहोर गरेको कम्पनी हो भनेको छ है। छिगुमुन थानिजी आनुमुल खाङ्जो भनेको छ। अहिले चाहिँ ओहोरदोहोर नगरेको कुरालाई चाहिँ के हो, दबाब दिएको छ नि त हो। यगिनुन भनेको यगिनु यहाँ चाहिँ मैले ओहोरदोहोर गरेको कम्पनी हो भने चाहिँ पहिला ओहोरदोहोर गरेको रहेछ, अहिले चाहिँ ओहोरदोहोर गरेको छैन भनेको छ नि त। यहाँ छिगुम हाजी आनुमुल अहिले नगरेको कुरालाई चाहिँ दबाब दिँदा प्रयोग गरिने भनेको छ नि त हो। इगसुन छेगा अरिसुल्ते मगसदन उम्सिगेयो।
이것은 यो चाहिँ मैले बच्चा बेला खाएको खाना हो भनेको छ। बच्चा बेला खाएको खाना हो तर अहिले खाएको हो त होइन नि त हो। छिगुमुन मग्जी आनुमुल खाङ्जो भनेको छ। अहिले नखाएको कुरालाई चाहिँ जोड दिँदा हो। होइसाङ भनेको सम्झना भयो। यहाँ होइसाङ भनेको यो सम्झना आतदन कस्तोमा प्रयोग गर्ने रहेछ? तपाईँले विगतमा गरेको तर अहिले नगरेको कुरालाई जोड दिँदा प्रयोग गर्ने रहेछ है। आतदन। ख्वाग भनेको चाहिँ भूतकाल भयो। ख्वाग हे हानबन हान इडुल नाथानेन्दा, विगतमा चाहिँ एकपटक मात्र गरेको कुरालाई चाहिँ दर्शाउँदा, नाथानेदा भनेको देखाउँदा होइन, त्यो बेला प्रयोग गर्ने रहेछ है। इगसुन छाक्नेन क्रिसमासु ते इपस्तन ओसियो भनेको छ है। यो चाहिँ गत वर्ष क्रिसमसको बेला लगाएको कपडा हो भनेको छ। भनेपछि क्रिसमसको बेला लगाएको रहेछ गत वर्ष, तर अहिले त लगाएको छैन नि त हो। यहीँ माथि भनेको छ विगतमा एकपटक मात्र गरेको बेला चाहिँ तपाईँले प्रयोग गर्ने यो आतदन, यो ख्वाग भूतकालमा है। छाक्ने नै हानबन इबस्तन ओस भनेको छ नि त है, ओत भनेको छ। गत वर्षमा एकपटक मात्र लगाएको कपडा भनेको छ है। छिनान्जुए नाम्जा छिनगुवा खाद्दन खाफेगा छङमाल यपस्सयो भनेको छ। गएको हप्ता चाहिँ केटा साथीसँग गएको क्याफे चाहिँ साँच्चै राम्रो थियो, सुन्दर थियो भनेको छ है। भनेपछि गत हप्ता गएको रहेछ, अहिले त गएको छैन हो। छिनान्जुए हानबन खाफोन खोत भनेको छ। गत हप्ता चाहिँ एकपटक मात्र गएको ठाउँ भनेको छ हो। यो ख्वाग भनेको भूतकालमा चाहिँ तपाईँले एकपटक मात्रै गरेको तर अहिले एकपटक मात्रै गरेको तर अहिले नगरेको हो, त्यस्तो कुरामा चाहिँ तपाईँले आतदन प्रयोग गर्ने रहेछ। होइसाङ भनेको सम्झना, यहाँ भनेको तपाईँ लगातार गरेको तर अहिले नगरेको कुरामा चाहिँ जोड दिँदा प्रयोग गर्ने रहेछ। दन भन्ने चिज चाहिँ तपाईँको होइसाङ, मिगेल र फेनुवामा प्रयोग गर्ने रहेछ हो। मैले तपाईँहरूलाई आज दन र आतदनको पढाइ र अगाडि ए एस यिनीहरू सबै पढाएँ है, क्रिया विशेषण के के पढाएँ तपाईँहरूले हेर्नु पनि भयो होला। अब म तल जान्छु है। अब क्विज हो, इक्जाममा तपाईँ किपको इक्जाममा यस्तै आउँछ क्वेसन, यस्तै आउँछ, सजिलै आउँछ है। तपाईँले मजाले पढ्नु भएको छ भने तपाईँले मिलाउनुहुन्छ है, पढ्नु भएको छैन भने अब कन्फ्युज हुन्छ, गाह्रै हुन्छ भनौँ न होइन। फिनखाने खाजाङ आलमा जुन खसुल खुरुसियो भनेको छ। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। हामीले माथि पढेको कुरा छ छिगुम खोसी अदिएयो भनेको छ। अहिले ठाउँ कहाँ हो भनेको छ। छनुन खिसुक्साए सारायो भनेको चाहिँ म चाहिँ होस्टेलमा बस्छु भनेको चाहिँ साल, सान, सानुन र सालनुन भनेको छ है। भनेपछि एन्सर के भयो होला त तपाईँहरूले भन्नु त? छिगुम खोस अदिएयो भनेको छ, छनु खिसुक्साए सारायो भनेको म चाहिँ होस्टेलमा बस्छु भनेको छ। साल भनेको यो भनेको ल, मैले तपाईँलाई ल र उल भनेको फ्युचरमा युज गर्ने भनेको थिएँ नि त होइन। यो न भनेको चाहिँ यो पास्टमा युज गर्ने भयो। नुन भनेको केमा युज गर्ने तपाईँले प्रेजेन्टमा युज गर्ने, हेन्जेमा अघि हामीले पढाएको थियो नि त। यो भनेको मिरेमा, यो ख्वागमा, यो भनेको केमा हो हेन्जेमा युज गर्ने भनेर पढाएको थियो नि त हो। छिगुम खोसी अदिए हो भनेपछि यहाँ तपाईँको यो कहाँ हो भनेपछि यसले अहिले त तपाईँले ऊ सोधिरहेको छ नि, प्रेजेन्टमा सोधिरहेको छ नि त हो। तपाईँले साल भन्नु पाएन, सान भन्नु पाएन, सानुन भन्नु पऱ्यो नि त। छिगुम सानुन खोसी अदिए हो भन्नु पऱ्यो नि। अहिले बस्ने ठाउँ चाहिँ कहाँ हो भनेपछि छनुन खिचुक साए सारायो, म चाहिँ होस्टेलमा बस्छु भन्नु पऱ्यो नि त होइन। अहिले बसिरहेको चाहिँ कहाँ हो भनेपछि म चाहिँ अहिले होस्टेलमा बसिरहेको छु भन्नु पऱ्यो नि त होइन। आज चाहिँ हामी यति नै गरौँ होला है, तपाईँहरूलाई धेरै अब म तपाईँहरूलाई भोलि चाहिँ यो पढाउँछु है। गो नुन देदागा ल पुनमा नानीरा उन नुन मुल्लोन इगो उनुन मालहल खद्दो अब्गो, यो पढाउँछु है म तपाईँहरूलाई भोलि। क्लास भनेको चाहिँ यस्तो यस्तो हो तपाईँहरूको। मैले तपाईँहरूलाई अगाडि पनि हजुर हुन्छ, मैले यो अगाडिको सबै पढाइसकेँ है। तपाईँहरू अब हिजोदेखि मैले क्लास स्टार्ट गरेको किपको क्लासहरू तपाईँहरू जोइन हुन सक्नुहुन्छ भने जोइन हुँदा हुन्छ, फलो गर्नुहोला मेरो आइडीलाई। र कोही साथीहरू छ भने साथीहरूलाई पनि भन्नुहोला है, किनकि किपको क्लास तपाईँहरूलाई अहिले मैले फ्रीमा पढाइराखेको छु। तपाईँहरूले मजाले मजाले मैले अहिले पढाएकोले पनि तपाईँहरूले मजाले किपमा मजाले 4-5 लेभल मजाले ल्याउन सक्नुहुन्छ है। मजाले हेर्नुभयो भने त्यस्तो गाह्रो छैन किपको क्लास। तपाईँले यति पढ्नुपर्ने हुन्छ किपको लागि त, यहाँसम्म पढ्नुपर्ने हुन्छ तपाईँहरूले।
यो क्वेसनभन्दा अगाडिको यति पढ्ने हो भने काफी भनेर यति पढ्ने काफी।
यता त तपाईँको क्वेसन ब्याङ्कहरू भयो। यो पनि म तपाईँको यस क्लास सकिएपछि यो तपाईँहरूलाई क्वेसन ब्याङ्क पनि पढाउँछु।
काफी यति अल्ला काफी हुन्छ क्या।
अहिले चाहिँ तपाईँहरूलाई म यति नै पढाएँ है।
हुन्छ सर।
तपाईँहरूले बुझ्नुभएको भएन, बुझ्नु भएको छैन भने सोध्नु होला, म तपाईँलाई भन्छु है। तपाईँले कमेन्ट गर्नु होला मलाई। टाइम कति बजेबाट सुरु हुने हो क्लास भनेको? अब यस्तो हुन्छ, तपाईँको क्लास भनेको त्यही 7, 7:30देखि सुरु हुन्छ क्लास। एक घन्टाको एक घन्टासम्म पढाउँछु म। कुन बुक हो सर? बुक चाहिँ यही हो तपाईँको, सायोथोङ्ग फुरेग्रेम हो यो। तपाईँको यो सरको लिनु होला, थानगी वानसङ भन्ने सरको लिनु होला। तपाईँहरूलाई यो बुक मजाले तपाईँले मजाले पढ्नुभयो भने तपाईँले किपमा, यो किपको क्लास, किपको इक्जाममा तपाईँले चार त तपाईँले मजाले ल्याउनुहुन्छ, 4 लेभल त मजाले ल्याउनुहुन्छ। अब अझ मजाले तपाईँले अब तपाईँले मेहनत गर्नुभयो भने त 5 लेभल त ल्याइ नै हाल्नुहुन्छ तपाईँहरूले। तर तपाईँको अब तपाईँहरूले नेपालमा अब टपिक लेभल पढेर के तपाईँहरूले इपिएस टपिक पढेर आउनु भएको छ नि त होइन? हो, त्यहाँ त्यो त्यसमा भनेको तपाईँको नर्मली ग्रामरहरू हुन्छ। यसमा चाहिँ तपाईँको नयाँ नयाँ ग्रामरहरू हुन्छ, नयाँ नयाँ ग्रामरहरू हुन्छ। यो नयाँ नयाँ ग्रामरहरू मजाले पढ्नुभयो र यहाँको तपाईँको मिनिङहरू मजाले थाहा पाउनुभयो भने मजाले तपाईँले इक्जाममा मजाले मिलाएर आउनुहुन्छ। मैले हिजोदेखि क्लास स्टार्ट गरेको हो, तपाईँहरूले यो अगाडिको पढ्नु पनि पाउनु भएन होला। एकछिन म सर र तपाईँहरूलाई पढाइदिनु त एकछिन पढ्नुहुन्छ त तपाईँहरू? पढ्नुहुन्छ भने म तपाईँहरूलाई पढाइदिन्छु हिजोको क्लास। पढ्नुहुन्छ भने भन्नु, म तपाईँको हिजोको क्लास एकचोटि दोहोऱ्याइदिन्छु तपाईँहरूलाई। ल एकचोटि म तपाईँलाई हिजोको फर्स्ट लेसनदेखि एकचोटि पढाइदिन्छु, हेर्नु न है। ल हेरौँ है, एकचोटि म तपाईँलाई एकछिन पढाइदिन्छु। तपाईँहरू आज अलिकति धेरैजना पनि जोइन हुनुभएको रहेछ। ल हेर्नु है, यो तपाईँको किपको क्लास चाहिँ मैले तपाईँहरूलाई 7, 7:30देखि चाहिँ स्टार्ट गर्छु। 1 घन्टाको हुन्छ। मजाले तपाईँहरू जोइन हुनु होला है। साथीहरू कोही छ भने साथीहरूलाई पनि भनिदिनु होला, साथीहरूले पनि सिक्ने अवसर पाउनुहुन्छ है। तपाईँहरूले पछि बादमा तपाईँले E7 बनाउँदा यताउता धेरै हेल्प हुन्छ। तपाईँले किपको इक्जाम दिएर तपाईँले लेभल ल्याउनु भयो भने है। हानगुग कोरियन भाषा हामी जाँदैछौँ है। मेङसा, थोङसा, हेङयोङसा र फुसा। मेङसा भनेको नाउन, थोङसा क्रिया, हेङयोङसा भनेको विशेषण, फुसा भनेको एडभर्ब भयो है। फुसालाई तपाईँले अर्को भाषामा छप्सोक्सा पनि भनिन्छ है। साजन फेङ्गाए भनेको साजन फेङ्गामा छाजु नाउनुन भनेको प्राय आउने थान दुरुल भनेको शब्दहरू चाहिँ मुआसुन्दा जम्मा गरे। आरे थानदुल भनेको तलको शब्दलाई चाहिँ कोक अनिवार्य रूपमा आराथुसियो थाहा पाइराख्नुहोस् भनेको छ है। मेङसा भनेको नाउन है। यो तलको सबै अहिले पढ्दै गरेको यो सबै नाउनहरू है, मेङसा नाउन है। मुलगन भनेको सामान, छेक्साङ भनेको टेबल, उइजा कुर्सी, कम्प्युटर कम्प्युटर, छेक किताब, फिल्थुङ पेन्सिल बक्स, साजिनगी र खामेरा भनेको क्यामेरा, छिमा स्कर्ट, फाजी प्यान्ट, नेकथाई टाई, खुदु छालाको जुत्ता, उन्दोङ वा स्पोर्ट जुत्ता, सिगे भनेको घडी। यति त तपाईँ नर्मली चिजहरू त बुझिहाल्नुहुन्छ है। बुझ्नु भएन भने भन्नु न फेरि मलाई, म तपाईँहरूलाई रिपिटली फेरि भनिदिन्छु। ल अब हामी अर्कोमा जान्छौँ है। यो मेङसा नै हो तपाईँको। नेङजाङ्गो फ्रिज, मुलथुङ पानीको भाँडो, सागवा स्याउ, ख्वाजा बिस्कुट, छाङमुन झ्याल, खोङ भनेको भकुन्डो, एयरखन भनेको एसी, ह्युजी टिस्यु पेपर, खप भनेको कप पनि हो, डर पनि हो है। यसको दुईवटा मिनिङ लाग्छ, यो खपको दुईवटा मिनिङ लाग्छ। कप पनि भनिन्छ तपाईँले, डर पनि भनिन्छ है। मान्छेलाई डर लाग्यो भन्छ नि होइन, हो डर। खप भनेको कप पनि हो, डर पनि हो है। अब तल जान्छौँ हामी है। यो मेङसा त नर्मली तपाईँहरूले जान्नु पनि भयो होला है, त्यही मैले तपाईँहरूलाई भनिदिएँ पनि है। यो छाङ्सो भनेको स्थान। अब स्थानहरू चाहिँ के के रहेछ त हेरौँ है। हाक्यो भनेको विद्यालय, खेउसिल कक्षा कोठा, उन्दोङजाङ व्यायाम गर्ने ठाउँ अथवा खेलकुद मैदान पनि भनिन्छ, खोङहाङ भनेको एयरपोर्ट है, सेथाक्सो भनेको लन्ड्री सप, फेनविजम भनेको 24 घन्टे पसल अथवा मार्ट भनिन्छ नि त होइन। अब हामी यता जान्छौँ है। नोरेबाङ भनेको गीत गाउने कोठा, फेङवन भनेको अस्पताल, सिजाङ भनेको बजार, थोसग्वान भनेको लाइब्रेरी, उन्याङ भनेको ब्याङ्क, उछेगुक भनेको हुलाक, मियोङसिल भनेको कपाल काट्ने ठाउँ।
लाइभ बसे पछि आउँछ
जस्तै तपाईँ केटीको कपाल काट्ने ठाउँलाई चाहिँ मियोङसिल भनिन्छ भने केटाको कपाल काट्ने ठाउँलाई चाहिँ इबाल्सो भनिन्छ है। याद गरिराख्नु होला है। इबाल्सो भनेको चाहिँ केटाको कपाल काट्ने ठाउँ भयो, अनि केटीको कपाल काट्ने ठाउँलाई चाहिँ मियोङसिल भनिन्छ है। मियोङसिल र इबाल्सो यिनीहरू फिसुतमालै हो तपाईँको है, याद गरिराख्नु होला। होइसा भनेको कम्पनी, होइसा कम्पनी। खाफे भनेको क्याफे, याकुक भनेको औषधि पसल, यङवाग्वान र खुक्चाङ भनेको फिल्म हल, फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर है। यो अहिले हामीले के पढेको? छाङ्सो पढायो हो नि त है। छाङ्सो यो सबै ठाउँहरू हो, यहाँसम्म यो सबै ठाउँहरू भयो है, फेक्वाजमसम्म ठाउँ। अब ख्योथुङ सुदान भनेको यातायातको साधनहरू चाहिँ के के रहेछ त?
कति भाग्छ
बसु भनेको बस, छियाछल भूमिगत रेल, ट्याक्सी ट्याक्सी, खिच्चा भनेको रेल। खिच्चालाई अर्को भाषामा हामीले यल्छा पनि भनिन्छ है। यल्छा र खिच्चा भनेको एउटै हो, रेल रेलै हो है। फिएङ्गी हवाईजहाज, फे भनेको पानी जहाज, अनि यसको नास्पति पनि हो, पेट पनि हो है। तिनवटा मिनिङ छ है, याद गरिराख्नु होला। फे भनेको पानी जहाज, नास्पति र पेट। फे फुरुदा भन्यो भने के भन्नुहुन्छ? फे फुरुदा भनेको पेट भोकाउ, पेट के भयो? खोफुदा भनेको भोक लाग्नु, फुरुदा भनेको अगाउनु हो। फे फुरुदा भनेको पेट अगाउनु भन्नु र के अरे अगाउनु भन्ने एउटै हो है। अथोबाई भनेको बाइक, छाजनको भनेको साइकल। यतिसम्म त तपाईँहरूले बुझ्नु भयो होला है, बुझ्नु भएको छैन भने भन्नु है।
पुग्दै पुग्दै
म अब अर्कोमा जाँदैछु है।
अलिक फास्ट हुन्छ क्या
ल अब हामी थानुई मेङ्सामा जान्छौँ है। थानुई मेङ्सा भनेको, थानुई भनेको एकाइ, मेङ्सा भनेको नाउन, भने कुन कुन चिजलाई के केमा गनिन्छ त्यो पढ्दैछौँ है। गे भनेको ओटा, सागवा हान गे मान छुसेओ भनेको छ है।
फास्ट हुन्छ।
स्याउ चाहिँ एउटा मात्र दिनुहोस् भनेपछि स्याउलाई त्यो केमा गर्ने रहेछ? गेमा गर्ने रहेछ है। अब गोन, गोन भनेको किताबहरू गन्दाखेरि युज गर्ने है, किताब कापी गन्दाखेरि युज गर्ने। इबन्जु काजी यो पटक हप्तासम्म
कहाँको किताब पढाउनु भएको?
मलाई अन्डा
जाउ भनिदिउ त, अगाडिको त्यहाँ अगाडि छ
छैन छैन, यहाँ छैन।
अहिले पढ्नुहोस् न तपाईँ।
यो, उता पल्टाउनु त, उता पल्टाउनु त होइन, त्यो हो, त्यो हो त्यहाँ दुई गोन, गोन कहाँ छ?
मतिर एनिमी आयो, मार्नु म यतातिर
छैन हो यहाँ।
गोनमा हेर्नु नि त्यहाँ
त्यही होला एनिमी होइन।
होइन हो, यसमा छैन।
गोन छैन त्यसमा,
ओइ म यहाँ छ ल भित्रबाट हान्यो
हेरिदिएको रहेछ नि किताब। 23को हो यो। अनि त्यो कतिको हो?
यो 25को।
ए।
पढाउनुहोस् तपाईँ त्यहाँ।
ल है अब हामी सुरु गरौँ है। ल गोन भनेको किताब कापी गर्दाखेरि है। इबन्जु काजी यो पटक हप्तासम्म छेगुल दुगोन इल्गुरेगो हाम्निदा भनेको छ है। यो पटकको हप्तासम्म किताब चाहिँ दुईवटा पढ्ने विचार गर्छु भनेको चाहिँ, पढ्ने विचार गर्छु भनेको चाहिँ रेगो र उरेगो भनेको ने विचार छ भन्ने हुन्छ है। म्याङ भनेको जना, यो भनेको म्याङ र बुन भन्ने हुन्छ है। म्याङ भनेको जना, बुन भनेको नि जनाइ हो। म्याङ भनेको चाहिँ आफू सरको मान्छे, साथीभाइहरू हो, भाइ बहिनीहरू गन्दाखेरि युज गर्ने भयो, म्याङ भयो।
तिमीहरू तिनजना
बुन भनेको आफूभन्दा ठुला बडालाई युज गर्ने, जस्तै हाराबजी, हालमनी, आबजी, अमनी, यिनीहरूमा चाहिँ तपाईँले बुन युज गर्नु होला है।
मात्र होला
या मेन्जबुल थोङ्गे छोङ यल्दु म्याङुल छोइजोङ सनबाल हायत्ता भनेको छ।
तिमीलाई फुलडेर उता
मेन्जबुल भनेको इन्टरभ्यूमा को थोङ्गे मार्फत चाहिँ छोङ भनेको जम्मा, यल्दु म्याङुल छोइजोङ सनबाल हायत्ता भनेको छ। इन्टरभ्यूको मार्फत चाहिँ छोङ जम्मा 12 जना चाहिँ छोइजोङ भनेको फाइनलमा अथवा अन्तिममा चाहिँ सनबाल हायत्ता भनेको छनौट भयो अरे। मेन्जबको मार्फतबाट चाहिँ जम्मा 12 जना चाहिँ अन्तिममा चाहिँ छनौट भयो भनेको है। छोइजोङ भनेको चाहिँ अन्तिम है, याद गरिराख्नु होला है। छोङ भनेको जम्मा, छोइजोङ भनेको अन्तिममा अथवा फाइनलमा चाहिँ सनबाल हायत्ता भनेको छनौट भयो भनेको छ है।
एनी धऱ्यो एनी धऱ्यो मेरो अगाडि
साल भनेको वर्ष। छे थोङसेङुन मेरो भाइ बहिनी चाहिँ यल साल इम्निदा, मेरो भाइ बहिनी चाहिँ 10 वर्ष हो भनेको चाहिँ।
धर्ने वाला खतरा मजा वाला
फल भनेको कपडाहरू गन्ती गर्दाखेरि है, फल भनेको कपडाहरूको सेटहरू गर्दाखेरि थान भनिन्छ नि त होइन।
कतै एनिमी हान्दा
छङ फाजीगा मेत फरी सयो भनेको, छङ फाजी भनेको जिनको पाइन्ट चाहिँ मेत फरी सयो कतिवटा छ भनेको छ है।
आयो मेरो दिक्क रहेन।
ब्याङ भनेको बोतलहरू गन्दाखेरि है। खोल्ला नुन यदल बेङ्गी नामा इस्सुम्निदा भनेको छ। खोल्ला भनेको कोका कोला यदल बेङ्गी भनेको 8वटा चाहिँ बाँकी छ भनेको चाहिँ यदल बेङ्गी नामा इस्सुम्निदा भनेको चाहिँ। जाङ भनेको प्रति गर्दाखेरि है, जाङ भनेको प्रति। छोङ्गी दु जाङमान फोक्सा हे जुसेयो भनेको छ। कागज चाहिँ दुईवटा प्रति, दुईवटा छोङ दुजाङमान भनेको दुईवटा मात्र फोक्सा हे जुसेयो भनेको फोटोकपी गरिदिनुहोस् भनेको छ है। फोक्सा आधा, फोक्सा आधा भनेको फोटोकपी गर्नु है, प्रतिलिपि गर्नु है।
सर्दैन न, म त गइसकेँ ल।
दे भनेको चाहिँ इलेक्ट्रोनिक गाडी, इलेक्ट्रोनिक सामान र गाडीहरू गर्दाखेरि प्रयोग गर्ने है। सिक्ताङहुरो ट्याक्सी हान देगा थोल्जिन हेत्ता भनेको चाहिँ सिक्ताङहुरो भनेको रेस्टुरेन्टतिर चाहिँ ट्याक्सी एकवटा चाहिँ थोल्जिन हेत्ता भनेको ठोकियो भनेको छ।
सर्दैन पनि।
थोल्जिन हादा भनेको ठोकिनु है, दुर्घटना हुनु। थोल्जिन हेत्ता भनेको ठोकियो भनेको छ। रेस्टुरेन्टतिर चाहिँ एउटा गाडी चाहिँ ठोकियो भनेको छ है। मारी, मारी भनेको चाहिँ तपाईँको चराचुरुङ्गीहरू भन्दाखेरि युज गर्ने है। सेकिओरी भनेको चाहिँ हाँसको बच्चा। सेकिओरी भनेको के हो? हाँसको बच्चा है। सेकिओरी हान मारीगा यन कोत इफ उये आन्जा छुबेन हुल साल्बिगो हित्ता भनेको चाहिँ सेकिओरी भनेको हाँसको बच्चा चाहिँ हान मारीगा एउटा चाहिँ यनकोत इफ भनेको, यनकोत इफ भनेको चाहिँ तपाईँको कमलको फुल, यनकोत इफ भनेको कमलको फुलको उये माथि आन्जा बसेर छुबेनुल वरिपरि साल्फीको इत्ता भनेको चाहिँ वरिपरि यसरी वरिपरि हेरिरहेको छ भनेको छ है। साल्फिदा भनेको चाहिँ वरिपरि हेर्नु, तपाईँले पढ्नु पनि भयो होला है नेपालमा। साल्फीको इत्ता भनेको वरिपरि हेरिरहेको छ भनेको चाहिँ। सेकिओरी भनेको हाँसको बच्चा, यनकोत इफ भनेको चाहिँ कमलको फुलको माथि चाहिँ वरिपरि हेरिरहेको छ भनेको छ है। खुरुत भनेको करचौरा गन्ती गर्दाखेरि है। मैले भनेको तपाईँहरूलाई त्यस्तो छिटो त भएको छैन नि, छिटो छिटो भएको छ भने भन्नु है, म बिस्तारै भन्छु, अलिक छिटो छिटो पढाएँ क्या मैले त है, बुझेन नि भन्नु है। ल खुरुत भनेको कचौरा है। छोइगुन भर्खरै मुल्गा साङसुङुरो, मुल्गा भनेको मूल्य, छोइगुन भर्खरै मुल्गा भनेको मूल्य, साङसुङुरो भनेको वृद्धि भएर नेङमेनी चिसो नुडल्स हान खुरुसे भनेको एउटा कचौराको चाहिँ मान इछन इना हान्दा भनेको छ। भर्खरै बढे, भर्खरै मूल्य चाहिँ वृद्धि भएर नेङमेन चिसो नुडल्स चाहिँ एक कचौराको चाहिँ 12,000 ओन हो रे के, 12,000 ओन हो भनेको छ है। यो जारु, जारु, जारु भनेको चाहिँ यो
आमामा रातै रात के साह्रो लागेको सबै छ त यहाँ।
लट्ठी आकारको चिजहरू आउँदाखेरि प्रयोग गर्ने हो तपाईँले है। सिबोनचारी भनेको 10 वनवाला, थुङजनहुल भनेको सिक्कालाई चाहिँ खादु पुरै थामुना राखेर चाहिँ दुछारुका नावत्ता भनेको दुईवटा चाहिँ आयो भने सिबोनचारी भनेको चाहिँ यो तपाईँको सिक्काहरू गन्दा पनि तपाईँले जारुमै युज गर्नुपर्ने रहेछ नि त होइन, याद गरिराख्नु होला है।
हो।
जारु भनेको सिक्काहरू पनि आउँदाखेरि युज गर्ने रहेछ है। 10 वनवाला सिक्का चाहिँ पुरै राखेकोले दुईवटा मात्रै आयो अरे के, दुईवटा आयो भनेको छ है। छोगाक भनेको टुक्रा। छिन्गु दुल्गा साथीहरूसँग खेखुरुल हान छोगाक्सिक नानुव मगत्ता भनेको साथीहरूसँग केक चाहिँ एकवटा टुक्रा बाँडेर खाएँ भनेको छ है।
एकछिन है, ल खतम काम।
खेल्ले, खेल्ले भनेको यो तपाईँको जोडीहरू गर्दाखेरि युज गर्ने है। जस्तै तपाईँ जोडीहरू भने के के हुन्छ, मोजाको हुन्छ, जुत्ताको हुन्छ होइन, हो यस्तोहरू।
आउँदैछ।
छिनान्दाल, छिनान्दाल भनेको गएको महिना आदोङ फोहो सिसल भनेको, आदोङ फोहो सिसल भनेको थाहा छ तपाईँहरूलाई? आदोङ फोहो सिसल भनेको चाहिँ बच्चाको हेरचाह केन्द्र के, बच्चाको हेरचाह केन्द्र, बच्चाहरूको हेरचाह केन्द्र है। आदोङ फोहो सिसल ए तपाईँहरूलाई लेख्न मन छ भने कपीमा लेख्नु होला है, कपीमा लेख्नु होला है। तपाईँलाई एकदम यस्तो नयाँ नयाँ शब्दहरू छ, किपमा यस्तै यस्तै शब्दहरू आउँछ तपाईँले है, किपमा यस्तै यस्तै शब्दहरू आउँछ। तपाईँलाई थाहा तपाईँले अब यो मिनिङै थाहा भएन भने तपाईँले अब कसरी चाहिँ लेख्नुहुन्छ त है, तपाईँले मिनिङै बुझ्नु भएन भने इक्जाममा।
ए बजिरहेको छैन।
आदोङ फो सिसल भनेको बच्चाको हेरचाह केन्द्र है।
यहाँ त्यतातिर
आदोङ भनेको बच्चा भयो, फो भनेको यो सुरक्षा भन्नु र हेरचाह भन्ने एउटै है। बच्चाको हेरचाह केन्द्रमा चाहिँ आदोङयोङ भनेको बच्चाले प्रयोग गर्ने सिनबाल जुत्ता चप्पल चाहिँ फेक खेलेगा छन्दाल हेत्ता भनेको 100 जोडी चाहिँ हस्तान्तरण गरे भनेको छ है।
हजुरले बजाउनु सक्नुहुन्छ।
छन्दाल हादा भनेको हस्तान्तरण गर्नु हो नि त होइन।
छैन छैन, यहाँ सकियो।
आदोङयोङ भनेको बच्चाले प्रयोग गर्ने जुत्ता चप्पल चाहिँ 100 जोड चाहिँ हस्तान्तरण गरे भनेको छ है। आदोङ फो सिसल भनेको बच्चाको हेरचाह केन्द्रमा चाहिँ बच्चाले प्रयोग गर्ने जुत्ता चप्पल चाहिँ 100 जोडी चाहिँ हस्तान्तरण गरे भनेको छ। फोगी फेचु सुमु फोगी र खिमजाङुल हेत्ता भनेको बन्दा चाहिँ 20वटा चाहिँ खिमजाङुल हेत्ता भनेको खिमचाङ बनाए भने चाहिँ बन्दाहरू चाहिँ फोगी भनेको यो फोगी भनेको यो उयस्तो के मुठाहरू हुन्छ नि हो, यो फेचु भनेको बन्दाहरू यस्तो आउँदाखेरि चाहिँ तपाईँले यो फोगीमा, म भोलि तपाईँलाई यो फोगीको अलिकति भिडियो बनाएर पनि हालिदिन्छु, के के आउँदाखेरि युज, के के आउँदाखेरि यो फोगीमा युज गर्ने भनेर है।
बन्दामा अनि अरूहरूमा पनि छ। सोङ्गी, सोङ्गी भनेको चाहिँ फुलको थुङ्गाहरू गन्दाखेरि युज गर्ने है। खिरे फिनकोत भनेको खिरे भनेको बाटोमा, फिन भनेको फुलेको, कोत भनेको फुल, हान सोङ्गी भनेको एकवटा, आरुमदाउमगा भनेको सुन्दर भएको, ह्याङ्गी, ह्याङ्गी भनेको चाहिँ सुगन्ध है, याद गर्नु है, ह्याङ्गी भनेको सुगन्ध, ह्याङ्गिनुन भनेको सुगन्ध चाहिँ, छायने भनेको छायनी भनेको छायन भनेको के हो? छायन भनेको प्राकृतिक, उरिएगे भनेको हामीलाई छुनुन दिने, खुन ठुलो सन्मुल इम्निदा भनेको ठुलो उपहार हो रे है। यहाँ भनेको चाहिँ बाटोमा फुलिरहेको एउटा फुल चाहिँ भनेको सुन्दर भएको के अरे आरुमदाउन भनेको सुन्दर भएको सुगन्ध चाहिँ प्राकृतिकमा हामीलाई दिने ठुलो उपहार हो अरे के भनेको चाहिँ तपाईँको यो प्रकृतिमा फुलिरहेको फुलले चाहिँ हामीलाई सुगन्ध दिने चाहिँ हामीलाई ठुलो उपहार हो भनेको है। ह्याङ्गी भनेको सुगन्ध भयो, छायन भनेको प्राकृतिक भयो, आरुमदाउम भनेको यो भनेको आरुमदाप्ता भनेको यो आरुमदाप्ता बढाएको हो कि तपाईँको आरुमदाप्ता भनेको सुन्दर हुनु भनेको यो भनेको दृश्य सुन्दर हुनु हो नि त होइन। आरुमदाउम भनेको सुन्दर भएको सुगन्ध चाहिँ प्राकृतिकमा हामीलाई दिने ठुलो उपहार हो भनेको छ है। ह्याङ्गी भनेको सुगन्ध है। अब हामी यता जान्छौँ है। थोङ्सा क्रिया, अघि हामीले यता त तपाईँको मेङसाको पढ्यौँ, नाउनको पढ्यौँ, अब हामी थोङ्साको पढ्छौँ है। थोङ्सा भनेको क्रियामा इल्बान थोङ्सा भनेको साधारण क्रिया है। मक्ता भनेको खानु, फेगा खोपायो भोक लाग्यो, खुरेस फाबुल मक्सुमिदा त्यसैले भात खान्छु भनेको चाहिँ। मासिदा भनेको पिउनु, मोगी माल्लायो भनेको घाँटी सुक्यो, खुरेस मुरुल मासिम्निदा त्यसैले पानी पिउँछु। इप्ता भनेको लगाउनु, ओइछुल हाल्तेनुन ओसुल इबया हामिदा बाहिर जाने बेला कपडा लगाउनु पर्छ भनेको चाहिँ। ओइछुल हाल्ते बाहिर जाने, लतेर उल्टे भनेको ने बेला भइहाल्यो होइन। ओसुल कपडालाई इबया हाम्दा लगाउनु पर्छ हुन्छ है। सादा भनेको किन्नु, तर यो सादामा डबल सादा आयो भने के हुन्छ त? डबल सादा, डबल सवाला सादा आयो भने सस्तो हुनुभयो होइन। सिङ्गल स आएछ भने किन्नु हुन्छ है। किन्नुको अर्को तपाईँको फिसुतमाल के होला त? किन्नुको अर्को फिसुतमाल के हुन्छ भन्नु त? सादाको अर्को फिसुतमाल खुई भादा पनि हुन्छ है। सादा र खुई भादा भन्नु एउटै हो है। छिबे ख्वाइरी अप्सुम्निदा भनेको घरमा फलफुल छैन। तपाईँहरूलाई याद गरिराख्नु है, ख्वाइल भनेको फलफुल हो नि त होइन। फलफुलको फिसुतमाल के होला त? एक्जाममा आउँला होइन, त थाहा पाइ त राख्नु पऱ्यो नि त हामीले त होइन। माथि तपाईँको ख्वाइल छ, ख्वाइल भएपछि तल अब तल तपाईँको अप्सनहरू छ चारवटा। अब ख्वाइलको फिसुतमाल त खोज्नु पर्यो। ख्वाइलको फिसुतमाल के हुन्छ भने तपाईँ यल्मे, यल्मे भन्नु र ख्वाइल भन्नु एउटै हो है। यल्मे भन्नु र ख्वाइल भन्नु एउटै हो। म तपाईँलाई कपीमा पनि लेखेर देखाइदिन्छु है, तपाईँहरूलाई थाहा पनि हुन्छ। एकछिन वेट गर्नु होला, वेट गर्नु होला। पढेन, म पहिला लेख्छु अनि तपाईँहरू हेर्नु होला है। एउटा हातले मोबाइल एउटा हातले लेख्दा त अप्ठ्यारो पो हुने रहेछ है। यो शब्द है यल्मे भन्नु र ख्वाइल भन्नु एउटै हो है, याद गरिराख्नु होला। यल्मे ख्वाइल एउटै हो है, फलफुल फलफुलै हो दुइटै। ल अब हामी चाहिँ यता जान्छौँ है। छिबे ख्वाइरुल अप्सुमिदा ख्वाइरुल साया हाम्निदा भने चाहिँ फाल्दा बेच्नु, सजम एसनुन छेगुल फारायो भनेको छ। किताब पसलमा चाहिँ किताब बेच्छ। सजम भनेको त किताब पसल हो नि त होइन। सजम एसनुन किताब पसलमा चाहिँ किताब बेच्छ। खत्ता, खत्ता भनेको हिँड्नु। सेन्थगा छिबेस खाकाप सुम्निदा भनेको चाहिँ सेन्टर चाहिँ घरबाट नजिक छ। सेन्थगा छिबेस खाकाप सुम्निदा भनेको छ सेन्टर चाहिँ घरबाट नजिक छ। सेन्थकाजी खरगाम्निदा भनेको छ सेन्टरसम्म चाहिँ हिँडेर जान्छु भनेको छ है। मान्नादा भनेको भेट्नु। मान्नादा भन्नु र फोइप्ता भन्नु एउटै हो है। मान्नादा भेट्नु, फोइप्ता भनेको नि भेट्नु नै हो है। दुईवटा मिनिङ छ है, मान्नादा र फोइप्ता भनेको भेट्नु भेट्नु नै हो, फोइप्ता भन्नु नि भेट्नु हो है। अझै हिजो खिरेस बाटोमा छिनगुरुल मान्ना सुन्निदा, हिजो बाटोमा साथीलाई भेटेँ। छिनगुवा इन्सा हेस सुन्निदा भनेको छ साथीसँग चाहिँ अभिवादन गरे। इन्सा हादा भनेको त अभिवादन गर्नु हो नि त होइन। इन्सा हेस सुन्निदा भनेको छ अभिवादन गरे। खिदारिदा खिदारिदा भनेको पर्खनु। यसको फिसुतमालहरू प्राय इक्जाममा आइरहेको हुन्छ है, याद गरिराख्नु होला। खिदारिदाको फिसुतमाल के हुन्छ होला भन्नु त तपाईँहरूले, मै लेखिदिन्छु है, तपाईँहरूले भन्नुहुन्छ भने लेख्नु भन्नु होला मलाई, नत्र भए म आफै लेखिदिन्छु। खिदारिदाको फिसुतमाल हुन्छ थेगियादा। थेगिआदा, थेगिआदा भनेर खिदारिदा भन्नु एउटै हो है, पर्खनु पर्खनु। किपको इक्जाममा यस्तै यस्तै शब्दहरू आइरहेको हुन्छ, याद गर्नु होला है।
धन्यवाद।
अझै खिरेछ छिनगुरु मान्दासुन्दा छिनगुवा इन्सा यसुन्दा भयो होइन। खिदारिदा उनी यो हामीले पढाएको छैन। खिदारिदा भनेको पर्खनु। उनेङे सारामी मानी इत्सुमिदा भनेको चाहिँ ब्याङ्कमा मान्छे चाहिँ धेरै छ, इत्सुमिदा है। छे छारेकाजी खिदरा हामीदा। छारे भनेको के हो? छारेकाजी खिदरा हामीदा। छारे भनेको चाहिँ याद गर्नु है, छारे भनेको पालो, छारे भनेको पालो है, याद गरिराख्नु है। छारे भनेको पालो, मेरो पालोसम्म चाहिँ पर्खिनु पर्दछ भने चाहिँ आफ्नो पालो नआउन्जेलसम्म त पर्खिनु पऱ्यो नि त होइन। छारे भनेको पालो है, मेरो पालोसम्म चाहिँ पर्खिनु पर्छ भनेको छ है। सित्ता, सित्ता भनेको चाहिँ धुनु र पखाल्नु है। सोनी थरव जेसुम्निदा भनेको छ। थरव जेसुम्निदा भनेको चाहिँ हात चाहिँ फोहोर हुँदै गयो। आजिदा र अजिदा भनेको हुँदै जानु के हो। थरप्तामा ब काट्यो व आयो। मैले अघि तपाईँलाई पनि भनिरहेको थिएँ ब काटेर ऊ आउँछ भनेको छु नि त। ऊ आएपछि आयो आयोको फर्म पढ्नु भएको छ भने तपाईँले बुझ्नुहुन्छ होला। अब पढ्नु भएको छैन भने त अब तपाईँलाई यदि त्यो बारेमा भिडियो बनाउनु भन्नुभयो भने म तपाईँ मेरो यो आइडीमै म भिडियो बनाएर हालिदिन्छु है। थरप्तामा थर जेसुम्दा भने चाहिँ आजिदा अजिदा हुँदै गएको छ है। आजिदा अजिदा भनेको हुँदै जानु। सोनी थर जेसुम्दा भनेको हात चाहिँ फोहोर हुँदै गयो। केको धागे सिससुम्दा भनेको चाहिँ सफा गरी धोएँ भनेको चाहिँ केको धागे सिससुम्दा भनेको चाहिँ सफा गरी धोएँ। थुत्ता भनेको सुन्नु। थारुन सारमग्वा इयागी हाल्ते, थारुन सारमग्वा भनेको अर्को मान्छेको इयागी हाल्ते कुराकानी गर्ने बेला चाहिँ साङदे बाङे भने विपक्षको मारुल कुरा चाहिँ छाल राम्ररी थोराया हामीले सुन्नुपर्छ। अरू मान्छेहरूसँग कुराकानी गर्ने बेला चाहिँ साङदे बाङे भनेको विपक्षको मारुल कुरा चाहिँ छाल राम्ररी थोराया हामीदा सुन्नुपर्छ भनेको छ है। फोदा भनेको हेर्नु। खिरुल खनलते बाटो काट्ने बेला सिनोदुङ भनेको ट्राफिक लाइट, सिनोदुङ भनेको के हो? ट्राफिक लाइट फोगो हेरेर खन्नया हामीले पार गर्नुपर्छ भनेको छ है। बाटो काट्ने बेला चाहिँ ट्राफिक लाइट हेरेर पार गर्नुपर्छ, बाटो काट्नुपर्छ भनेको छ है। खन्नदा भनेको पार गर्नु है। इक्ता भनेको पढ्नु। सजमेस छेगुल सासुमिदा भनेको छ किताब पसलमा किताब किने। अल्लुन भनेको तुरुन्तै, तुरुन्तै छेगुल इल्गो सिप्सुमिदा भनेको चाहिँ तुरुन्तै किताब पढ्ने इच्छा छ।
तर एनिमी सबै एनिमी स्कुलमा
गो सिप्ता भनेको नमन लाग्नु, ने इच्छा हुनु हो नि त होइन। अल्लुन छेगुल इल्गो सिप्सुम्दा भनेको तुरुन्तै किताब पढ्ने इच्छा छ भनेको छ है। किताब किनेपछि त किताब किन अब उसलाई किताब किनेपछि त उसलाई पढ्नु मन लाग्छ नि। अब जस्तै हामी पहिला बच्चा बेला पनि जस्तै नेपाली किताब किन्यो भने अब त्यो के नेपाली किताब किन्यो भन्दा नि स्कुलबाट किताब दिएपछि नेपाली बुकमा भएको चिजहरू पहिला के हुन्छ हामी कता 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 पढ्छौँ नि त होइन।
टन्नै एनिमी छ त यहाँ, भयोभरको एनिमी सबै यहीँ छ।
एकदम प्रायः सबैको चाहनै हुन्छ नि त नेपाली किताबमा चाहिँ कथा पहिला पढ्ने होइन।
सबैजना हाने यता झन् एकजना यहीँ साइडमा दाइ छ त्यो तल आयो दाइ।
अब हामी तल जान्छौँ है। फेउदा भनेको सुधा भनेको लेख्नु है, सुधा भनेको लेख्नु, यसलाई तितो हुनु पनि भनिन्छ। तपाईँको सेन्टेन्स अनुसार याद गर्नुपर्छ तपाईँले। खोयाङ हेस फेन्जिगा वासुमिदा भनिन्छ। खोयाङ हेस भनेको गाउँबाट चाहिँ चिठी आयो। थाप्चाङ भनेको थाप्चाङ उल सुरेको भनेको थाप्चाङ भनेको जवाब चाहिँ लेख्ने विचारले फेन्जिजी सासुमिदा भनेको चाहिँ चिठीको काम चाहिँ किने भनेको चाहिँ थाप्चाङ भनेको जवाब चाहिँ लेख्ने विचारले चिठीको खाम चाहिँ किने भने चाहिँ फेन्जिजी रुल सासुमिदा चिठीको खाम चाहिँ किने भने चाहिँ थाप्चाङ भनेको जवाब है, लेख्ने विचारले चाहिँ चिठीको खाम किने भनेको छ है।
त्यसमा कुन चाहिँ छ भन्नु?
फेउदा भनेको सिक्नु।
त्यसमा कुन चाहिँ छ भन्नु?
छनुन सेन्थएस हानगुगरुल खुङबुरुल हाम्निदा, म चाहिँ सेन्टरबाट कोरियन भाषा चाहिँ अध्ययन गर्छु भनेको चाहिँ हानगुगरुल खुङबु हाम्निदा हानगुगरुल फेउगो इसुम्दा भने चाहिँ कोरियन भाषा चाहिँ सिकिरहेको छु भनेको छ।
खारुछिदा भनेको सिकाउनु। सेन्टएस 선생님이 한국어를 알려줍니다। सेन्टरमा चाहिँ टिचरले कोरियन भाषा चाहिँ जानकारी गराउँछ। 알려주다 भनेको जानकारी दिन्छ। 선생님이 टिचर चाहिँ 한국어를 कोरियन भाषालाई चाहिँ 가르칩니다 सिकाउँछ भनेको चाहिँ टिचरले चाहिँ कोरियन भाषा चाहिँ सिकाउँछ भनेको छ। 알려주다 भनेको जानकारी दिनु हो नि त होइन। 자다 भनेको सुत्नु।
जोनतिर निस्किने
밤에는 भनेको राति चाहिँ 잠을 잡니다 भनेको सुत्छु, राति चाहिँ सुत्छ भनेको चाहिँ 잠을 자다 भनेको सुत्नु हो नि त। 잠을 잡니다 सुत्छ, राति चाहिँ सुत्छ भनेको चाहिँ सुत्छु सुत्छ।
जोनमा निस्किने जोनतिर निस्किने लदाने एनिमी छ क्या।
यो बनिदा सुम्निदा भनेको छ छन् छु छिन् होइन। सेन्टेन्स अनुसार तपाईँले मिलाउनु पर्ने हुन्छ। 일어나다 भन्नु र 잠에서 깨다 भन्नु एउटै हो है। 일어나다 भनेको उठ्नु, 잠에서 깨다 भनेको चाहिँ निन्द्राबाट बिउजनु हो नि त है। 잠에서 깨다 भनेको निन्द्राबाट बिउजनु, बिउजनु भन्नु र 일어나다 भन्नु एउटै हो। इक्जाममा यस्तै आउँछ तपाईँको, 일어나다 आउँछ अनि 일어나다को एउटा सेन्टेन्स हुन्छ, अनि तल अनि यसको यो अन्डरलाइन लागेको तलको फिसुतमाल के हो भनेपछि 잠에서 깨다 भने यसरी पत्ता लगाउनु पर्ने हुन्छ है। 아침에는 बिहान चाहिँ 일어나서 उठेर अथवा 잠에서 깨어나서 भन्नु एउटै हो। निन्द्राबाट बिउजिएर 세수를 합니다 भनेको हातमुख धुन्छु भनेको चाहिँ। यति त तपाईँहरूलाई केही कन्फ्युज छैन नि है? केही कन्फ्युज छ भने भन्नु होला है, छैन भने म अघि बढेँ है। हादा हेङथे थोङ्सा पढ्दैछु है। अब हादा हेङथे थोङ्सा, हादा भनेको गर्नुको, हेङथे भनेको आकारको, थोङ्सा क्रिया भनेको छ है। हादाको क्रियाहरू हेरौँ है। 운동 하다 भनेको व्यायाम गर्नु। 저는 म चाहिँ 주말마다 भनेको 주말마다 प्रत्येक सप्ताहान्त 달리기를 합니다 भनेको दौडने गर्छु रे।
कहाँ घरमा एनिमी रहेछ अगाडि
म चाहिँ प्रत्येक सप्ताहान्त चाहिँ दौडिने काम गर्छु। 달리기를 합니다 भनेको दौडन्छु। 운동 하는 भनेको व्यायाम गर्ने चाहिँ 것은 कुरा चाहिँ 건강에 좋습니다 भनेको चाहिँ व्यायाम गर्ने कुरा चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो हुन्छ भनेको छ है। 좋습니다 भनेको छ। 청소 하다को अब सेन्टेन्स हेरौँ है।
होइन, यो जोनमा
집이 너무 더러울 때는 청소를 합니다। घर चाहिँ ज्यादै फोहोर हुने बेला सरसफाइ गर्छु।
के टाउकोमा
청소 하기 전에 सरसफाइ गर्नु अगाडि 창문을 열어야 합니다। झ्याल चाहिँ खोल्नु पर्छ भनेको छ है। अब हामी अर्को जान्छौँ है। 요리하다, 요리하다 भनेको खाना बनाउनु। 저는 음식 만드는 것을 좋아합니다। म चाहिँ खाना बनाउने कुरा मन पराउँछु। यसलाई छ उही भनेर नपढ्ने है, छ ए भनेर पढ्नु होला है। छ ए 초이미는 요리하기입니다। मेरो रुचि, हाम्रो रुचि, छ उही भने छ ए भनेको मेरो रुचि चाहिँ 요리하기입니다। मेरो रुचि चाहिँ के हो? खाना बनाउने हो भनेपछि उसलाई 요리사 बन्नु मन लागेको रहेछ है। 공부하다 भनेको अध्ययन गर्नु। 센터에 나가서 한국어를 배우고 있습니다। केन्द्रबाट नागास गएर, केन्द्रबाट गएर कोरियन भाषा चाहिँ 나가다 भनेको बाहिर जानु हो नि त होइन। 센터에 나가서 केन्द्रबाट अथवा सेन्टरबाट बाहिर गएर कोरियन भाषा चाहिँ 배우고 있습니다 सिकिरहेको छु।
ओपनमा बसेछ केटा।
한국어를 कोरियन भाषा चाहिँ 공부합니다 अध्ययन गर्छु भनेको छ है।
दुईजना,
노래하다 노래 부르다 भन्नु एउटै हो है।
एकजना मात्र छ
노래하다 गीत गाउनु, 노래 부르다 नै गीत गाउनु नै हो।
त्यही अगाडि मलाई मारेको पटाक पटाक गर्दै
제 친구는 가수가 꿈입니다। मेरो साथी चाहिँ गायकको 가수가 꿈입니다। मेरो साथी चाहिँ गायकको चाहिँ यो 꿈 भनेको सपना हो भने गायक बन्ने सपना रहेछ यो साथी चाहिँ गायक बन्ने सपना रहेछ है। 제 친구 가수가 꿈입니다।
ओए मिठो लाग्यो तर यार
노래하는 노래 부르는 것을 아주 좋아합니다 भनेको गीत गाउने कुरा चाहिँ ज्यादै मन पराउँछ भनेको छ है।
होइन बस्यो तर बोलेन।
게임 하다 भनेको गेम खेल्नु। 저의 동생은 휴대전화로 게임 하는 것이 취미입니다 भनेको छ। मेरो भाइ बहिनी चाहिँ अथवा हाम्रो भाइ बहिनी चाहिँ मोबाइल फोनद्वारा गेम गर्ने कुरा चाहिँ रुचि हो भनेको छ।
तर हिँडिरहेको।
भने चाहिँ मेरो भाइ बहिनीको रुचि चाहिँ के रहेछ? मोबाइलद्वारा गेम खेल्ने रुचि रहेछ नि त होइन। 목욕하다 र 샤워하다 भनेको एउटै हो, नुहाउनु। 운동을 했더니 땀이 많이 났습니다 भनेको चाहिँ 났습니다 भनेको चाहिँ व्यायाम गरेकोले पसिना चाहिँ धेरै आयो। 운동 한 후에는 भनेको व्यायाम गरेपछि 깨끗하게 सफा गरी 목욕하는 भन्नु र 샤워하는 एउटै हो है।
बस लाएर खेलिरहेको छु।
목욕하는 भनेको नुहाउने 것이 कुरा चाहिँ 좋습니다 राम्रो हुन्छ भनेको चाहिँ।
इयागी आधा माल आधा भन्ने एउटै हो है। अर्को यसको रेस्पेक्ट शब्द के होला त? इयागी आधा माल आधा भनेको कुराकानी गर्नु। यसको रेस्पेक्ट शब्द आदरार्थी शब्द मालसुम हाँसिदा पनि हो है। मालसुम हाँसिदा भनेको भनिसिनु हुन्छ है। इयागी आधा माल आधा मालसुम हाँसिदा कुराकानी गर्नु है। छनुन म चाहिँ छे छिन गुगा तोक तोक हादागो सेङ्गा खाम्निदा भनेको म चाहिँ मेरो साथी चलाक हो भनेर विचार गर्छु रे के। सेङ्गा हादा विचार गर्नु, तोक तोक हादा भनेको चलाक हुनु हो नि त। छनुन छे छिन गुगा तोक तोक हादागो सेङ्गा खाम्निदा, म चाहिँ मेरो साथी चलाक हो भनेर विचार गर्छु।
गयो अगाडि दुइटै थियो,
छिन्गु एगे साथीले ननुन म चाहिँ, ननुन भनेको त चाहिँ छङमाल तोक तोक हे रागो यागी हेत सुन्निदा भनेको छ है।
दुइटै
छिन्गु एगे साथीले ननुन त चाहिँ साँच्चै चलाक हो भनेर कुराकानी गर्यो रे। अथवा माल हेत सुन्निदा भनेको माल हेत सुन्निदा भनेको छ है। छन्वा हादा भनेको फोन गर्नु। खोयाङे हित्नुन गाउँमा भएको खाजुक धुरी फोगो सिप सुन्निदा भनेको छ। गाउँमा भएको परिवार चाहिँ हेर्ने इच्छा छ अथवा फोगो सिप सुन्दा हेर्ने इच्छा छ भनेको छ। खोयाङे खाल्सु अब्जिमान गाउँमा जान नसके तापनि, जिमान भनेको चाहिँ तपाईँको नेगेटिभमै जनाउँछ कि।
कता माथि तलै हो।
खोयाङे खाल्सु अब्जिमान भनेको गाउँमा जान नसके तापनि मोक्सोरीरुल थुद्गो सिफस भनेको घाँटीको आवाज चाहिँ सुन्न इच्छा भएर भनेपछि उनीहरूले बोलेको चाहिँ आवाज सुन्नु मन लागेको रहेछ नि त होइन।
ए भाइ हो रे,
मोक्सोरीरुल थुद्गो सिफस खोयाङे इत्नुन खाजोगेगे छन्वा हेत सुन्निदा भनेको छ है।
ए भाइ भाइ हो। अफिसबाट चाहिँ 4 नम्बरतिर हो क्यारे।
यहाँ भनेको चाहिँ गाउँमा जान नसके तापनि चाहिँ आवाज चाहिँ सुन्ने इच्छा भएर गाउँमा भएको परिवारलाई चाहिँ फोन गरेँ भनेको छ नि त होइन। अब हामी तल जान्छौँ है, क्विज हेरौँ है। थाउम फिनखाने तलको खाली ठाउँमा आलमा जुन मिल्ने थाबुल खोरिसियो भनेको चाहिँ उत्तर चाहिँ छान्नुहोस् भनेको छ है।
म चाहिँ यसो
यहाँ अब एउटा केटी छ, यो केटीले अब यसो के के काटेर बसिरहेछ नि त होइन। अनि यहाँ केटाले यसो भाँडासाँडा धोएको जस्तो गरिराखेको छ भनेपछि यो चित्र के रहेछ हेरौँ है।
निस्केँ कि
यहाँ यजानुन छिगु मोहेयो, केटी चाहिँ अहिले के गर्दैछ भनेको छ है। यहाँ त ब्ल्याङ्क छ भनेपछि यहाँ हेरौँ, छायो, मगयो, खुम्बु हेयो, यौरी हेयो भनेपछि छायो भनेको के हो? सुत्नु। मगयो भनेको खानु, खुम्बु हेयो भनेको अध्ययन गर्नु, यौरी हेयो भनेको खाना बनाउनु।
पुगिसक्यो।
भनेपछि यसलाई आधा आधालाई हेयो हेयो बनाएको नि होइन हो। छायो सुत्छ, मगयो खान्छ, खुम्बु हेयो अध्ययन गर्छ, यौरी हेयो खाना बनाउँछ भनेपछि यसो हेर्दाखेरि त सुत्छ, खान्छ, अध्ययन गर्छ त मिल्दैन भनेपछि यो त खाना बनाइरहेको, खाना बनाउनलाई रेडी गराएर छ नि त हो। त्यो भएपछि यौरी हेयो भयो है। अब हामी यता हेङयोङसातिर जान्छौँ है। हेङयोङसा भनेको विशेषण है, क्रिया विशेषण। ल हेरौँ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर सुन्नु होला है। हेङयोङसा चाहिँ है, हेङयोङसाहरू खुम्बु हाल्थे भनेको क्रिया विशेषण चाहिँ अध्ययन गर्ने बेला कोक अनिवार्य रूपमा फान्दे थोइनुन भनेको विपरीत मारुल कुरा चाहिँ खाची खुम्बु हाँस्यो भनेको सँगै अध्ययन गर्नुहोस्। भनेपछि क्रिया विशेषण चाहिँ अध्ययन गर्ने बेला भनेको विशेषण चाहिँ अध्ययन गर्ने बेला विपरीत कुरा चाहिँ सँगै अध्ययन गर्नुहोस् रे के।
यहीँ त एनिमी
जस्तै खुदा भनेको अग्लो हुनु, यसको विपरीत के भयो त? छाक्ता होचो हुनु। खुदाको छाक्ता भयो, छाक्ताको खुदा भयो, खुदा अग्लो हुनु, छाक्ता होचो हुनु। खोकिरिनुन भनेको खोकिरिनुन हात्ती चाहिँ मोमी खुम्निदा भनेको हात्तीको चाहिँ शरीर ठुलो छ। थोक्किनुन भनेको खरायोको मोमी भनेको शरीर चाहिँ छाक सुम्निदा भनेको सानो छ, खरायोको शरीर चाहिँ सानो छ, हात्तीको शरीर चाहिँ ठुलो छ। हो, इक्जाममा यस्तै आउँछ, खोकिरिनुन मोमी खुम्निदा, थोकिनुन मोमी दत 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 भनेको छ। अनि माथि तपाईँले त पढ्नु पर्यो, के अरे फान्देमाल भनेपछि त खुदाबाट खुम्निदा भएको, खुम्निदाबाट त तपाईँ डाइरेक्ट छाक सुम्निदा खोज्दा भइहाल्यो होइन।
स्क्वाडै यहीँ रहेछ न त एनिमीहरू होला नि।
तपाईँहरू यदि तपाईँहरूले किपको इक्जामको लागि तयार गर्दै हुनुहुन्छ नि, इक्जाममा चाहिँ ट्याक्क यस्तो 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 फान्देमाल फिसुदमाल ट्याक ट्याक हेर्ने, एन्सर ट्याक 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 लगाइहाल्ने। तपाईँले यसरी सेन्टेन्स बिस्तारै बिस्तारै पढ्दै जानुभयो भने त तपाईँको टाइमले भ्याउँदै भ्याउँदैन है।
यसबाट गर्नु ल।
इक्जाममा चाहिँ, किपको इक्जाममा चाहिँ भ्याउँदैन। 1 घन्टा हुन्छ, 1 घन्टामा तपाईँको 50वटा क्वेसन हुन्छ तपाईँको है।
होइन नि,
फिल्की 50वटा हुन्छ, अनि खिसुल भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँको इन्टरभ्यू जस्तो हुन्छ, त्यसमा चाहिँ मौखिक रूपमा तपाईँले दिनुपर्ने हुन्छ है।
तिमीलाई त्यही भयो।
फिल्कीमा चाहिँ जम्मा तपाईँको 50वटा क्वेसन 1 घन्टाको हुन्छ, त्यसमा चाहिँ टक्क लगाएर माथिको क्वेसन टक्क फान्देमाल भने चाहिँ तपाईँको फिसुदमाल भने चाहिँ फान्दे भनेको चाहिँ खुदाको छाक्ता ड्याङ्ग खोजिहाल्ने यसरी लगाइहाल्नुपर्छ है। सर बिस्तारै यसरी पढ्न थाल्यो भने तपाईँको 50वटा क्वेसन भ्याउँदै भ्याउँदैन तपाईँले है।
अनि अरू राखेँ त यो ग्यारेज अगाडि, ग्यारेजबाटै राखेँ
त्यही भएर टक्क हेर्ने, टक्क थाहा पाइहाल्नुपर्छ है। मान्था भनेको धेरै हुनु, छक्ता भनेको थोरै हुनु। थोङसेङ हुन् भाइ बहिनी चाहिँ सिगेरुल इसिबगेरुल खाजिगो इसुम्दा भनेको भाइ बहिनीले घडी चाहिँ 20वटा लिएर आयो।
ठाउँमा।
छनुन म चाहिँ सिगेरुल हानगे खाजिगो इसुम्दा भनेको चाहिँ मैले चाहिँ घडी एकवटा लिएर आएँ। थोङसेङ हुन् भनेको भाइ बहिनीले चाहिँ सिगे घडी चाहिँ मान्सुम्दा धेरै छ। छनुन म चाहिँ मसँग चाहिँ सिगेका छक्सुम्दा मसँग चाहिँ घडी थोरै छ भनेको चाहिँ छक्सुम्दा भने चाहिँ भाइ बहिनीले त 20वटा घडी ल्याएपछि उनीहरूसँग त मान्था भयो, मैले जम्मा एउटा लिएर आएपछि कति भयो, छक्सुम्दा भयो होइन।
अघि पढाएर
अब तल जाउँ है। नोप्ता भनेको अग्लो हुनु, नात्ता भनेको होचो हुनु है। छनुन म चाहिँ सिबो छुङे साम्निदा म चाहिँ 15 तलामा बस्छु। छे छिनगुन भने मेरो साथी चाहिँ यी छुङे साम्निदा 2 तलामा बस्छ। उरी छिबुन हाम्रो घर चाहिँ नोप सुम्निदा अग्लो छ भनेपछि म 20 तलामा बस्यो, 15 तलामा बसेपछि त अग्लो भयो नि त होइन, अपार्टतिर बस्ने भयो। छिन्गु छिबुन भनेको साथीको घर चाहिँ नाच सुन्दा होचो छ भनेपछि 2 तलामा बस्छ भनेपछि साथी त भिल्ला सिल्ला यताउतामा बस्ने रहेछ, त्यो होचो भयो नि त होइन।
माथि हेर्नु।
अब नल्ता भनेको फराकिलो हुनु, छोप्ता भनेको साँघुरो हुनु है। खेउसिरेनुन भनेको कक्षा कोठामा चाहिँ सारामी मान्छे यलमेङ थुरोगाल्छु इत्सुम्निदा भनेको छ है। कक्षा कोठामा साराम भने मान्छे चाहिँ 10 जना भित्र जान सकिन्छ। वाजङसिरेनुन भनेको शौचालयमा सारामी मान्छे इमेङ थुरोगाल्छु इत्सुम्निदा भनेको चाहिँ शौचालयमा मान्छे चाहिँ 2 जना भित्र जान सकिन्छ भनेको छ। भनेपछि खेउसिरुन नल्पसुम्निदा भनेको छ। कक्षा कोठा चाहिँ फराकिलो छ।
एनिमी छ यार यता पनि ड्यामतिर, ड्याममा।
वाजङसिरुन छोपसुम्दा भनेको चाहिँ शौचालय चाहिँ साँघुरो छ भयो भने त 10 जना जान सक्ने, यता 2 जना जान सक्ने भनेपछि यो त छोप्ता भइहाल्यो, यता नल्प्ता भइहाल्यो होइन। अब तल जाउँ है। 5 नम्बरमा खिल्दा भनेको लामो हुनु, चाल्प्ता भनेको छोटो हुनु। छए भनेको मेरो, मरिखारकुन भनेको कपाल चाहिँ हरिकाजी नेरे उम्रिदा भनेको चाहिँ मेरो कपाल चाहिँ कम्मरसम्म झरेर आउँछ भन्दा पनि मेरो कपाल चाहिँ कम्मरसम्म आउँछ भन्दा पनि हुन्छ है।
स्वागै छ हौ यहाँ।
छए मरिखारकुन हरिकाजी नेरे उम्रिदा झरेर आउँछ र मेरो कपाल चाहिँ कम्मरसम्म आउँछ। छनुन मरिखारगी खिम्निदा मेरो कपाल चाहिँ लामो छ।
चार्जर लिन पर्दो रहेछ।
थोङसेङे भाइ बहिनीको मरिखारकुन कपाल चाहिँ खुइकाजी नेरे उम्रिदा भनेको कानसम्म आउँछ।
उतै पर्छ।
थोङसेङ हुन मरिखारगी चाल्प सुम्निदा भनेको छ। भाइ बहिनीको कपाल चाहिँ छोटो छ भनेपछि मेरो कम्मरसम्म आउँछ भनेपछि मेरो लामो भइहाल्यो, भाइको चाहिँ कानसम्म आउँछ भनेपछि चाल्प सुम्निदा भइहाल्यो, छोटो छ भयो है। थप्ता भनेको गर्मी हुनु, छुप्ता भनेको जाडो हुनु। अहिले हामीले फान्देमाल हेरिरहेको छौँ नि त होइन। यरुम हुन थप सुनिदा भनेको गर्मीमा चाहिँ ग्रीष्ममा चाहिँ गर्मी हुन्छ। तामी म्हानी नाम्निदा पसिना धेरै आउँछ।
ए पऱ्यो।
खेउरुन छुप सुम्निदा भनेको हिउँदमा चाहिँ चिसो हुन्छ। ओसुल म्हानी इबया हाम्निदा कपडा चाहिँ धेरै लगाउनु पर्छ भनेको छ है। छोयोङ हादा शान्त हुनु, सिकुरप्ता होहल्ला हुनु। थोसो ग्वानेनुन मारुल हामेन आन्थोइन्निदा भनेको लाइब्रेरीमा कुराकानी गर्यो भने हुँदैन। छोइङी हेया हाम्निदा भनेको शान्तसँग गर्नुपर्छ। फाकेस बाहिर चाहिँ सारामदुरी भनेको मान्छेहरू चाहिँ खुन्सोरिरो ठुलो आवाजले। साउम्निदा भनेको झगडा गर्छ अरे के, झगडा गरेको रहेछ होइन। साउम्निदा भनेको झगडा गर्नु, साउम्निदा झगडा गर्छ। फाकी सुकुरप सिम्दा भनेको बाहिर चाहिँ होहल्ला छ भनेको छ है। साउदाबाट दा काट्यो बनिदा सुम्निदा भएको है। साउम्निदा भनेको झगडा गर्छ है, झगडा गर्नु, झगडा गरेको रहेछ अनि बाहिर चाहिँ होहल्ला भएको रहेछ है। मल्दा भनेको टाढा हुनु, खाकप्ता भनेको नजिक हुनु। छिबेस माथुनुन भने घरबाट माठ चाहिँ मरस टाढा भएर छारुल थागो गाम्निदा भनेको छ है, गाडी चाहिँ चढेर जान्छु। छिबेस घरबाट सेन्थनुन खाकवस भनेको सेन्टर चाहिँ नजिक भएर खर गाम्निदा हिँडेर जान्छु। अब हामी तल जान्छौँ है। यो डबल सादा, यो डबलवाला सवाला सादा भनेको सस्तो हुनु पनि हो, प्याकिङ गर्नु पनि हो है। यसको दुईवटा मिनिङ लाग्छ, याद गरिराख्नु है। डबल सादा भनेको सस्तो हुनुभयो, अनि अर्को भनेको प्याकिङ गर्नु। प्याकिङ गर्नुमा चाहिँ कसरी भयो भने छिम भनेको त लगेज भयो नि त होइन।
यता
छिमुल सादा भएपछि लगेज प्याक गर्नु भयो नि त, लगेज प्याक गर्नु, छिमुल सादा लगेज प्याक गर्नु, सामान प्याक गर्नु। अनि तपाईँको सेन्टेन्स अनुसार याद गर्नु होला है। छिम डट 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 भयो भनेपछि छिमुल सादा भयो।
मरेर त आएर
छिमुल सादा भनेको लगेज प्याक गर्नु, सामान प्याक गर्नु, फिसादा महँगो हुनु।
ल्या मेरो क्यारेक्टरमा परेर मरेछ।
यसमा चाहिँ के भयो? सस्तो हुनु र महँगो हुनु भयो है। अझै इन्टरनेट एस भनेको हिजो इन्टरनेटबाट फिल्थोङहुल छनुवने सात सुन्निदा भनेको सात सुन्निदा भनेको छ है।
हाँसेर हान्नु एनिमीले। ड्यामेज भयो
हिजो इन्टरनेटबाट फिल्थोङ पेन्सिल बक्स चाहिँ छनुवने भनेको 1000 रुपियाँमा चाहिँ सात सुन्निदा किने।
यहाँबाट छ।
फिल्थोङहुल सागे सात सुन्निदा भनेको चाहिँ सस्तो गरी किने। ओनुल आज छमसिम खाप्सुरो भनेको दिउँसोको मूल्यद्वारा, आजको दिउँसोको मूल्यद्वारा।
दुईजना रहेछ हौ। एकजना सुइसाइड।
इमान ओन ससुन्मिदा भनेको चाहिँ इमान भनेको 20,000 चाहिँ ओन चाहिँ सस्तो थियो। इमान ओन उल चाहिँ ससुन्दा भनेको
तिनजना रहेछ, एकजना पति।
सागे ससुन्दा किने। इमान ओन चाहिँ ससुम यो सात सुन्दा हुन्छ होला, सस्तो थियो। पिसान छमसिम चाहिँ मको सुन्दा इमान ओन चाहिँ ससुन्दा भनेको प्रयोग गर्यो। इमान वन चाहिँ प्रयोग गर्यो। यो सुदाबाट आएको है, सुदामा माइनसवाला ऊ काटेपछि अ भएको ससुन्दा।
यिनीहरू एनिमीहरू डढिरहेको छ।
इमान वन चाहिँ ससुन्दा भनेको प्रयोग गरे। फिसान छम्सिमुल मगसुम्निदा भनेको महँगो भएको दिउँसो खाना खाएँ भनेपछि मैले इन्टरनेटबाट चाहिँ फिल्दोङ 1000 रुपियाँमा किनेको, अनि किनेपछि त के भयो, सस्तो गरे किनेको रहेछ।
कता जानु पर्यो थाहा पाइँदैन
अनि आज दिउँसो खाना चाहिँ इमानमा खाएको भनेपछि त इमान भनेपछि त महँगो भयो नि त होइन। जस्तै हामीले अब जस्तै कुनै पनि पसल सिक्ताङतिर जाँदा त हामीले ओछन युक्छन
ओइ म्यान, कस्तो टाढा छ
छिल्छन वनको खान्छौँ नि त होइन, चाम्पुङ साम्पुङ के खान्छौँ नि त, त्यो त सस्तो भयो। इमान भनेको त महँगो भयो हो। ससुन्दा प्रयोग गरे।
टाढा मलाई भेटिरहेको
पिसान छम्सी मूल मगसुन्निदा भनेको छ है। भने यो सुदाबाट भएको है, ससुन्दा प्रयोग गरे भने चाहिँ। छोत्था भनेको राम्रो हुनु, नापुदा नराम्रो हुनु। अर्याउन गाह्रो भएको युथ, युथ भनेको के हो कसलाई थाहा छ भन्नु त?
यहाँ हामी खेल्दा भेट्दैन यहाँ।
युथ भनेको कसलाई थाहा छ भन्नु त? युथ भनेको कसलाई थाहा छ भन्नु त? न म भनिदिन्छु तपाईँलाई थाहा छैन भने है। युथ भनेको चाहिँ थाहा छ भने कमेन्ट गर्नु होला, नत्र म भनिदिन्छु है।
मलाई चाहिँ टिममेटलाई
युथ भनेको चाहिँ छिमेकी है। अरेउन इउसुल भनेको गाह्रो भएको छिमेकीलाई थोप्नुन सहयोग गर्ने सारामुन मान्छे चाहिँ छोउन साराम एम्निदा राम्रो मान्छे हो रे।
हान्नुभयो होला।
गाह्रो भएको छिमेकीलाई सहयोग गर्ने मान्छे चाहिँ राम्रो मान्छे हो भनेको छ है। थारुन सारामुल अर्को मान्छेलाई खोइरो भानुन भनेको दुःख दिने, अरू मान्छेलाई दुःख दिने सारामुन मान्छे चाहिँ नाप्पुन साराम इम्निदा भनेको चाहिँ नराम्रो मान्छे हो भने चाहिँ के अरे गाह्रो भएको मान्छेलाई सहयोग गर्ने मान्छे चाहिँ राम्रो मान्छे रे, दुःख दिने मान्छे के अरे अरू मान्छेलाई दुःख दिने मान्छे चाहिँ नराम्रो मान्छे हो रे है। मुगप्ता भनेको गह्रौँ हुनु, खाबेप्ता भनेको हल्का हुनु। खोकिरिनुन भनेको हात्ती चाहिँ मोमुगे शरीरको तौल, मानी नागामिदा भनेको धेरै हुन्छ अरे के। हात्तीको शरीर चाहिँ धेरै हुन्छ, नागामिदा भनेको धेरै हुन्छ। थारामछुई भनेको थाहा छ तपाईँलाई? थारामछुई भनेको चाहिँ यो भनेको थारामछुई भनेको चाहिँ लोखर्के, थारामछुई भनेको लोखर्केको चाहिँ मोमुगे शरीरको तौल, छोगुम नागामिदा भनेको अलिकति हुन्छ। खोकिरिनुन भनेको हात्तीको, खोकिरिनुन हात्ती चाहिँ मुगप सुम्निदा भनेको गह्रौँ हुन्छ। थारिमछुई भनेको लोखर्के चाहिँ खाबेप सुम्निदा भनेको हल्का हुन्छ भनेको छ है। तल जाउँ है। छेमित्ता भनेको रमाइलो हुनु, छेमी हप्ता भनेको रमाइलो नहुनु। छुमारे सप्ताहन्तमा छाम्दो छाजी आनको भनेको सप्ताहन्तमा छाम्दो छाजी आनको भनेको नसुतेर खेसोक लगातार थुरामारुल फुवात सुम्निदा भनेको छ, लगातार ड्रामा हेरे हैन। थुरामागा छेमी इसस सुम्निदा भनेको ड्रामा चाहिँ रमाइलो थियो भनेको छ है। छेमी इसस सुम्निदा भनेको रमाइलो थियो। छेगुल किताब इग्नुन्दे छामुल थुरस सुम्निदा भनेको छ। के भने चाहिँ छेगुल किताब चाहिँ इग्नुन्दे पढेको थियो तर छामी थुरस सुम्निदा भनेको निन्द्रा आयो रे के।
बिरालो जस्तो गर्छ त्यो चाहिँ
जस्तै हामी कुनै चिज अब फिल्म सिलिम हेर्ने, गेम सेम खेल्ने भन्यो भने के हुन्छ, हामी एक्साइटेड भएर निन्द्रा आए पनि खेला खेला गर्छौँ नि।
पाल्नु
तर किताब एकछिन हेर्नु पऱ्यो भने के हुन्छ, हामीले निन्द्रा झुपझुप आउँछ नि, हो त्यही भनेको हो नि त। छामी थुरसुम्दा भनेको सप्ताहन्तमा चाहिँ नसुतेर लगातार ड्रामा हेऱ्यो, रमाइलो पनि भयो अरे, तर किताब चाहिँ पढेको थियो, निन्द्रा आइहाल्यो अरे कि। प्रायः हुन्छ नि त है, मलाई पनि हुन्छ किताब हेर्न थाल्यो भने त। नेउङी खुमगुम हाजी आनन्द सुम्निदा भनेको विषयको चाहिँ खुल्दुली नभएर हो अरे कि। खुमगुम हादा भनेको खुल्दुली हुनु हो नि त होइन, खुमगुम हादा। नेउङी खुमगुम हाजी आनन्द सुम्निदा भनेको विषय चाहिँ खुल्दुली थिएन। छेगी छेमी अपसुम्निदा भनेको किताब चाहिँ रमाइलो थिएन भनेको छ है। उसलाई रमाइलो खुल्दुली नभएर रहेछ है निन्द्रा आएको। थरप्ता भनेको फोहोर हुनु, केकुतादा सफा हुनु। फाङ्गी थरवस कोठा चाहिँ फोहोर भएर छङ्सोरुल हेत्सुम्निदा भनेको छ। कोठा चाहिँ फोहोर भएर सरसफाइ गरे। छङ्सोरुल हेस भनेको सरसफाइ गरेर फाङ्गी कोठा चाहिँ केकुत हेजेसुम्निदा भनेको चाहिँ सरसफाइ गरेर कोठा चाहिँ सफा हुँदै गयो। आजिदा अजिदा भनेको हुँदै जानु, केकुत हेजेसुम्निदा भनेको सफा हुँदै गयो भनेको। ए अलिकति पढ्छौँ, यहाँसम्म पढ्छौँ। यो हामी यो आज यो फान्देमालसम्म पढौँ अनि भोलि यो फेरि जाउँला है। 9 पनि बज्नु लागेको छ। तुगप्ता भनेको तातो हुनु, छागप्ता भनेको चिसो हुनु है। रामेन हुल भनेको यसलाई होइन रामेन भन्दा लामेन भनेर पढ्नु होला है। जस्तै यो र भन्ने शब्द होइन माथि आउँदाखेरि ल भनेर उच्चारण गर्नु होला है, अगाडि आउँदाखेरि ल भनेर उच्चारण गर्नु है। तपाईँको खुसुल सियममा चाहिँ मौखिक रूपमा तपाईँलाई सोद्धाखेरि कुनै सेन्टेन्स यसरी यो अन्डरलाइनसम्म तपाईँलाई पढ्नु भनिदिन्छ कि, यसलाई तपाईँ रामेन हुल भनेर नपढ्नु होला, लामेन भनेर पढ्नु होला है, ल उच्चारण गरेर पढ्नु होला है। तपाईँले कसरी उच्चारण गरिराखेको छ टिचरले चाहिँ ध्यान दिएर सुनिरहेको हुन्छ है। तपाईँले त्यसलाई यसो तपाईँले यसलाई ल भनेर राख्नु भएको छ कि र भनेर उच्चारण गर्नुभएको छ, तर हामीले त यो शब्द त माथि हुँदा र के तल हुँदा ल भनेर पढाएको थियो नि त होइन। जस्तै ल यो र भन्ने शब्द तल हुँदा ल, माथि हुँदा र भनेर पढाएको थियो, तर यो र भन्ने शब्द चाहिँ अगाडि आउँदाखेरि ल भनेर उच्चारण गर्नु होला है। तपाईँले कसरी उच्चारण गरिरहेको छ ध्यान दिएर सुनिरहेको हुन्छ टिचरहरूले है। मौखिक यो तपाईँको खुसुल सियममा चाहिँ है। लामेन हुल कुरिजी माजा भनेको चाउचाउ चाहिँ कुरिजी माजा भनेको पकाउँदा पकाउँदै मगसदनी भनेको खाएको थियो। इबान हुल थेसुम्दा भनेको इबान भनेको मुखभित्र चाहिँ पोल्यो रे। चाउचाउ चाहिँ पकाउँदा पकाउँदै खाएको थियो, मुख चाहिँ पोल्यो रे कि। पकाउँदा पकाउँदै खाएपछि त पोलिहाल्छ नि होइन, तपाईँ एकछिन सेलाउनु पऱ्यो नि त। अनि लामेनी तुगौ सुम्निदा भनेको तातो थियो रे के, चाउचाउ चाहिँ तातो थियो भनेछ है। नुनी वासुम्निदा भनेको हिउँ आयो। फाके नागास बाहिर गएर नुनुल मान्जे सुम्निदा भनेको हिउँलाई छोएँ, मान्जिदाबाट आएको है, मान्जिदाबाट यीलाई यी भएपछि य भएको मान्जे सुम्निदा भनेको हिउँलाई छोएँ। नुनी छागावस सुम्निदा भनेको हिउँ चाहिँ चिसो थियो भनेको छ है। ल अब तल जाउँ है। अदुप्ता भनेको अँध्यारो हुनु, फाक्ता भनेको उज्यालो हुनु। नुनुन फामकाजी नुजुन फामकाजी भनेको ढिलो रातिसम्म इरुल हागो काम गरेर, यो कस्तो मधुरो आएको त नु यसरी छोड्नु भने नुजुन फामकाजी भनेको ढिलो रातिसम्म इरुल हागो काम गरेर छिबे घरमा थोचा घामेन आइपुग्यो भने आमु खद्दो केही पनि फोइजी आन्सुम्दा भनेको केही पनि देखिँदैन। फाङ्गी अदुप सुम्दा भनेको कोठा चाहिँ अँध्यारो थियो। फुरुल भनेको बत्ती चाहिँ खेमेन अन गर्यो भने फाङ्गी कोठा चाहिँ फाका जिम्दा भने उज्यालो हुँदै जान्छ भनेको छ। ढिलो रातिसम्म चाहिँ काम गरेर घरमा आइपुगेकोले केही पनि देखेन, कोठा चाहिँ अँध्यारो थियो। बत्ती अन गरेपछि चाहिँ के भयो, कोठा उज्यालो भयो भनेको छ नि त होइन। दुगप्ता भनेको बाक्लो हुनु, याल्ता भनेको पातलो हुनु है। नमु छुवस भनेको ज्यादै चिसो भएर ओसुल मानी इबसुम्दा कपडा धेरै लगाए। ओसुल दुगप्गे इबसुम्दा भनेको कपडा बाक्लो, दुगप्ता भनेको बाक्लो हुनु हो नि त होइन। ओसुल दुगप्गे इबसुम्दा भनेको कपडा चाहिँ बाक्लो गरी लगाए। यरुमेनुन ग्रीष्ममा चाहिँ नमु थवस ज्यादै गर्मी भएर ओसुल दुगप्गे इबुमेन भने कपडा चाहिँ बाक्लो गरी इबुमेन लगायो भने आन्थोइम्निदा हुँदैन। ओसुल याल्बगे इबया हामीदा कपडा चाहिँ पातलो गरी लगाउनु पर्छ। तल जाउँ है। अरेप्ता र सुप्ता। अरेप्ता भनेको गाह्रो हुनु, सुप्ता भनेको सजिलो हुनु। तर बवाला हटेर सुइदा मात्र भयो भने चाहिँ आराम गर्नुहुन्छ है। अरेप्ता गाह्रो हुनु, सुप्ता सजिलो हुनु। हाङसाङ सधैँ 처음은 पहिलो पटक चाहिँ 어렵지만 गाह्रो भए तापनि 한 번 해봤다면 भनेको एकपटक गरी हेऱ्यो भने 두 번째는 दोस्रो पटकमा चाहिँ 의외로 भनेको यो छ नि तपाईँको 의외로 भनेको चाहिँ यो भनेको 의외로 भनेको 의외 भनेको चाहिँ यो चाहिँ ऊ हो तपाईँको के अरे अप्रत्याशित, अप्रत्याशित भन्छ। अप्रत्याशित भनेको इङ्ग्लिसमा के भन्छ नि, के अरे के भन्छ इङ्ग्लिसमा उयो अप्रत्याशित भनेको के थियो त्यो शब्द, उयो भने अप्रत्याशित के थियो मैले पनि बिर्स्यो। अप्रत्याशित भन्छ नेपालीमा चाहिँ। अप्रत्याशित रूपमा चाहिँ स्विपसुन्दा भनेको सजिलो हुन्छ अरे के भने दोस्रो पटकमा चाहिँ सजिलो हुन्छ भने चाहिँ अप्रत्याशित रूपमा चाहिँ सजिलो हुन्छ भने चाहिँ उयो भनेको चाहिँ अप्रत्याशित रूपमा है, अप्रत्याशित रूपमा चाहिँ सजिलो हुन्छ। जस्तै हामीले कुनै पनि चिज पहिलो पटक गर्दाखेरि त जुन सुकै चिज पनि गाह्रो हुन्छ नि त होइन, दोस्रो पटक त्यही चिज गर्नु पऱ्यो भने अलिकति सजिलो हुन्छ नि त होइन। हो त्यो भनेको है, अप्रत्याशित रूपमा चाहिँ सजिलो हुन्छ भनेको भने चाहिँ उयो भनेको चाहिँ अप्रत्याशित के थियो इङ्ग्लिसमा मैले बिर्सेँ। मासित्ता भनेको स्वादिलो हुनु, मातप्ता भनेको स्वादिलो नहुनु, मासप्ता मातप्ता भन्दा नि हुन्छ है। अमनिकेस आमालाई मान्द्र जुसिन बनाइदिएको थोइन्चान्चिगे, थोइन्चान्चिगे चाहिँ मासिच्चिमान भनेको मिठो भए तापनि छेगा मैले मान्दुन बनाएको थोइन्चान्चिगे, थोइन्चान्चिगे चाहिँ मात अप्सुन्दा भनेको मिठो थिएन अरे। आमाले बनाएको चाहिँ मिठो थियो थोइन्चान्चिगे, तर मैले बनाएको थोइन्चान्चिगे चाहिँ के हो, मिठो थिएन भनेको छ नि त होइन। आमाले बनाएको त जे पनि मिठो भइहाल्छ नि होइन, आफूले बनाएको त कहाँ मिठो हुन्छ त। तर आज हामी चाहिँ यति नै गरौँ है, 2 घन्टा भएछ क्लास पनि लिएको। तपाईँहरूलाई केही कन्फ्युज छ भने मलाई भन्नु होला। ए 7 7:30तिर हुन्छ क्लासहरू चाहिँ है। भोलि चाहिँ हामी ग्रामर, यो ग्रामर एकदम इम्पोर्टेन्ट छ। भोलि तपाईँहरू इक्जाममा एकदम किपको इक्जाममा आइराख्ने ग्रामर हो। गो नुन देदागा ल पुनमा नानीरा मुल्लोनिगो, यिनीहरू एकदम इक्जाममा आइराख्ने ग्रामर हो। यो भोलि म स्टार्ट गर्छु है तपाईँलाई यनगेल फेवेन भन्ने है। आज चाहिँ हामी यति नै गरौँ। तपाईँहरूलाई केही कन्फ्युज छ भने मलाई कमेन्ट गर्नु होला है, म तपाईँहरूलाई रिप्लाई गर्छु। तपाईँलाई केही कन्फ्युज छ भने भन्नु मलाई अहिले है। अब हामी यति नै गरौँ। किताब चाहिँ यही हो, तपाईँहरू किताब कुपाङबाट मगाएर हेर्नु पनि सक्नुहुन्छ। मैले किताब यही तपाईँहरूलाई यही पढाएको हो, यो साजन फेङ्गा है, सायो थुङप। हामी तपाईँहरूलाई यो किताब मजाले तपाईँले पढ्नुभयो भने किपको इक्जाम तपाईँले मजाले मजाले दिन सक्नुहुन्छ। मजाले यो किताब चाहिँ तपाईँले बुझ्न सक्ने हुनुभयो भने चाहिँ 4 लेभल मजाले आउँछ तपाईँको। 5 लेभलको लागि चाहिँ अलिकति अलिकति मेहनत गर्नुपर्ने हुन्छ तपाईँले है। मेरो चार्ज पनि सकिन लाग्यो। तपाईँहरूले केही समस्या चाहिँ भन्नु है, केही समस्या छ भने भन्नु, म तपाईँलाई भन्छु। ल आज क्लास यति नै गरौँ है। भोलि तपाईँहरू 7 7:30तिर आउनु होला नि। म अब 7 बजे अथवा 7:30मा फ्री हुन्छु। त्यो बेला तपाईँहरूलाई 1 घन्टा अब 1.5 घन्टा जति तपाईँहरूलाई लिइदिन्छु नि है क्लास। ल बाई सबैजनालाई है। तपाईँहरूको रात्रि शुभकालीन, तपाईँहरूको भोलिको दिन राम्रोसँग बितोन् है। र सबैलाई बाई है।